नमस्ते साथीहरू, स्टडी नेपाल च्यानलको पहिलो भिडियोमा तपाईहरुलाई स्वागत छ। म आर्जित पाण्डे। अहिले चाहिँ हामी युनिट 4 को economic situation and infrastructure development of नेपालको पार्ट 1 मा छौँ। युनिट 1 2 3 अपलोड भइसकेको छ। यो युनिट 4 हो। युनिट 4 पनि अलिकति लामो छ, लेन्दी छ, त्यही भएर डबल पार्टमा हुनेछ। यो चाहिँ पार्ट 1 छ। अनि तपाईहरुलाई थाहै छ मैले इङ्ग्लिस नेपाली दुवैमा कन्टेन्ट हालेको हुन्छु। एक्सप्लेन इङ्ग्लिसको क्वेसनमा गरे पनि भाष्य चाहिँ नेपाली नै प्रयोग हुने हुनाले तपाईहरुलाई बुझ्न चाहिँ सजिलो नै हुनेछ। र ढिलो नगरी क्वेसन नम्बर 1 मा जाउँ है त। ल्यान्ड रिसोर्सेस भनेको अर्थमा भएको ल्यान्डको रिसोर्सेसहरू, यानि के के ल्यान्डमा पाइन्छ, जस्तै ल्यान्डमा के के हुन्छ, एग्रिकल्चर हुन्छ, फरेस्ट हुन्छ, हेबिटेसन यहीँ हुन्छ, इन्डस्ट्री यहीँ भन्छ, घर यहीँ भन्छ। सो यो भनेको ल्यान्ड रिसोर्सेस हो। यसमा के के इन्क्लुड हुन्छ त? सोइल, टोपोग्राफी भनेको हिमाल पहाड तराईका कुराहरू भए, ल्यान्ड युज प्याटर्न्सहरू र ओनरसिप एन्ड म्यानेजमेन्ट सिस्टम, कसले कति ओनरसिप गर्छ, कुन चाहिँ कसरी म्यानेज गर्ने भन्ने चाहिँ सबै ल्यान्ड रिसोर्सेसभित्र नै पर्छन् है। Overview of land resources in Nepal. अब नेपाललाई हेर्ने हो भने चाहिँ नेपाल एउटा ल्यान्ड कन्ट्री हो जहाँ चाहिँ डाइभर्स जियोग्राफिकल भेरिएसन छ क्या। जियोग्राफिकल भेरिएसन चाहिँ एकदमै हाई छ, यानि हिमाल पहाड तराई चाहिँ सानो देश भए पनि ल्यान्डलक भए पनि यहाँनिर चाहिँ जियोग्राफिकल भेरिएसन हाई छ। जस्तै हिमाल पहाड तराई, इभन तराईमा पनि कति भेरिएसन छ, मध्य तराई, भित्री तराई भयो होइन, पहाडमा पनि चुरे, महाभारत। सो यो सबै चाहिँ डिभिजनहरू हुन् है। तराईको 17%, तराईले कति कभर गर्छ त 17, हिल्सले 68 र माउन्टेनले 15। यो 68% भनेको त ह्युज पर्सेन्टेज हो नि त, त्यही भएर नेपाललाई चाहिँ हिल्ली रिजन कन्ट्री पनि भनिन्छ। क्यारेक्टरिस्टिक्स, नेपाल चाहिँ फर्टाइल फ्ल्याट ल्यान्ड भएको कन्ट्री हो, गुड फर एग्रिकल्चर छ। अनि हिल्स चाहिँ अनड्युलेटिङ ल्यान्ड्स, त्यति युज भएको ल्यान्ड भन्दा छैन, तर पनि यो चाहिँ फार्मिङ सेटलमेन्ट्सलाई एकदम राम्रो छ, तर एकदमै बढी युज भइसकेको ल्यान्ड चाहिँ होइन। माउन्टेन कस्तो छ, स्टिप छ, भिरालो होइन, एग्रिकल्चर कम हुने, लेस एरेबल छ, ग्रेजिङ टुरिज्मलाई बढी युज हुन्छ। अब गभर्मेन्ट डेटा अनुसार नेपालको 21% ल्यान्ड चाहिँ एरेबल छन् अनि 29% फरेस्ट एरिया छ। अब फरेस्ट एरिया चाहिँ कहीँ कहीँ 45-46% नै पढ्नु भएको होला, तर त्यो कस्तो भन्दाखेरिमा जुन ल्यान्डहरू चाहिँ श्रब्सहरू, सानसाना घाँसे मैदानहरूलाई पनि फरेस्ट काउन्ट गरेको हुन्छ, तर ठ्याक्कै जङ्गल, एकदमै घना जङ्गल चाहिँ नेपालको 30 देखि 32% हो है। अनि रिमेनिङ ल्यान्ड is, अरू ल्यान्डहरू चाहिँ केमा युज हुन्छ त? सेटलमेन्ट, बस्न, रिभर्स, रोड्स होइन, नदीका जमिनहरू, रोड्सहरू होइन, अनकल्टिभेटेड बाँझो जमिनहरूमा चाहिँ बाँकीको जमिन रहेको हुन्छ। इम्पोर्टेन्स अफ ल्यान्ड रिसोर्सेस, यत्तिकै सोच्नु न ल्यान्ड रिसोर्सको कति इम्पोर्टेन्ट हुन्छ होला। यदि ल्यान्ड रिसोर्स नै छैन भने त, ल्यान्डै जमिनै छैन भने त केही गर्नै सकिँदैन। तैपनि अझै यसलाई एक्सप्लेन गर्नुपर्दाखेरि इम्पोर्टेन्स पहिले के हो, एग्रिकल्चर। एग्रिकल्चर हुन्छ कहाँ? जमिनमा। नेपालको 65% मान्छे नै एग्रिकल्चरमा रिलाइ गरेका छन् भनेपछि जमिन त चाहियो। अर्को सेटलमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर, यदि जमिनै छैन भने हामी कहाँ बस्छौँ, देश कसरी बन्छ, समाज कसरी बन्छ, यो द्वन्द्व पनि हुँदैन कि, जमिनलाई नै भएको हो नि त द्वन्द्व सबै। अहिले इन्डिया पाकिस्तानको द्वन्द्व के हो? जमिनलाई हो, ल्यान्ड रिसोर्सलाई हो। अर्को फरेस्ट्री एन्ड बायोडाइभर्सिटी, नेपाल कति रिच छ फरेस्ट्री बायोडाइभर्सिटीमा। यो फरेस्ट बायोडाइभर्सिटी कहाँ हुन्छ? ल्यान्डमा हुन्छ। टुरिज्म, हामी कुनै ठाउँ घुम्न जाँदाखेरि केही नभएको बन्जर जमिन हेर्न जान्छौँ कि हरियाली छ, राम्रो भ्यू छ भने जान्छौँ, अभियसली भ्यू छ भने जान्छौँ। अर्को मिनरल्स एन्ड रिसोर्सेस, मिनरल्सहरू कहाँ हुन्छ? ल्यान्डमा हुन्छ। Possibilities of land resource development Nepal, के के पोसिबिलिटी छ त नेपालको? पहिलो एग्रिकल्चर र मोडर्नाइजेसन, एग्रिकल्चरलाई चाहिँ मोडर्नाइज गर्नु पऱ्यो कि ल्यान्ड रिसोर्स डेभलप गर्नलाई। जस्तै त्यही ठाउँमा एक हेक्टरमा मानौँ 1 मेट्रिक टन केही उब्जिन्छ भने त्यसलाई राम्रोसँग एग्रिकल्चरको मोडर्नाइजेसन गऱ्यो भने 5सम्म उब्जिन सक्छ, भनेपछि इन्टु 5 भयो नि त। त्यो कुरालाई चाहिँ बढी प्रायोरिटी दिनु पऱ्यो, साइन्टिफिक फार्मिङ गर्नु पऱ्यो, इरिगेसन, क्रप डाइभर्सिफिकेसनमा ध्यान दिनु पऱ्यो, टी, कार्डमम, कफी हब्स जहाँ चाहिँ नेपाललाई फाइदा हुन्छ र नेपालको जमिनले चाहिँ फेभर गर्छ त्यस्तो चिजहरू रोप्नु पऱ्यो होइन। कमर्सियल फार्मिङमा प्रायोरिटी दिनु पऱ्यो तराई हिल टेरेसेसहरूले। अनि ल्यान्ड रिफर्म एन्ड रिडिस्ट्रिब्युसन, अब ल्यान्ड रिफर्म र रिडिस्ट्रिब्युसन चाहिँ कसरी गर्ने त भन्दाखेरिमा कसलाई कति जमिन दिने, कसरी प्रोभाइड गर्ने होइन। यहाँ सेकेन्ड पोइन्टमा हेर्न सक्नुहुन्छ, providing land to landless people and farmers, poor farmers भनेपछि ल्यान्ड कसलाई दिने त? पोर पिपलहरूलाई दिने, किनकि पोर मान्छेको भनेको मेन कुरा भनेको सर्भाइभल हो। उसले थोरै जमिन पायो भने त्यहीँ उब्जाउँछ, थोरै बेच्छ, थोरै आफूले खान्छ, सर्भाइभल त भयो नि। यसरी डिस्ट्रिब्युसनमा पनि ध्यान दिनु पर्यो। Ending land fragmentation and promoting cooperative farming, Land फ्रेगमेन्टेसनलाई चाहिँ इन्ड गर्नु पऱ्यो कि जमिनहरू फुटाउने, द्वन्द्व गर्ने होइन, भागबन्डा गर्ने, यस्तोलाई रोकेर होइन। जस्तै गाउँमा मेन जग्गा के हो, यसको आली यहाँसम्म आयो, यसले पानी यसरी लायो, त्यसलाई छुट्याएर चाहिँ कोअपरेटिभ फार्मिङ, मिलेर फार्मिङ गर्ने चिजलाई चाहिँ प्रायोरिटी दिन पर्यो। अर्को सस्टेनेबल ल्यान्ड युज प्लानिङ, सस्टेनेबल ल्यान्ड युज कसरी गर्ने त भन्दाखेरिमा ब्यालेन्स्ड वेमा युज गर्यो भने चाहिँ त्यसले इन्भाइरोमेन्टलाई नै असर गर्दैन र डेभलपमेन्टलाई नै असर गर्दैन। सोइल इरोजनहरू घटाउने होइन, कसरी त भन्दाखेरिमा हिली एरियाजहरूमा कन्जर्भेसनमा प्रायोरिटी दिने, डिफरेस्टेसन कन्ट्रोल गर्ने, यसरी सस्टेनेबल ल्यान्ड युज प्लानिङमा प्रायोरिटी दिन सकिन्छ। अर्को urban and rural infrastructure. Urban and rural इन्फ्रास्ट्रक्चरलाई के भन्छ भन्दाखेरिमा प्रपर जोनिङ गर्ने के, घर कहाँ बनाउने, जस्तै अब काठमाडौँ त सहर बनिसक्यो, अब काठमाडौँलाई सहर बनाउनु ठिक छ, तर काभ्रेहरूलाई रोक्ने, काभ्रे वरिपरिको क्षेत्रमा एग्रिकल्चर प्रमोट गर्ने, जताततै फार्मिङ सकाएर घर बनाएर बेच्नु चाहिँ प्रायोरिटी हुनु हुँदैन। अर्को planned city development and rural housing project. City development चाहिँ प्लान हुनु पऱ्यो कि, अनायासै जहाँ मलाई त्यहीँ जस्तो मलाई त्यस्तै चाहिँ गर्न भएन। अर्को फरेस्ट्री एन्ड इको टुरिज्म। फरेस्ट्रीमा पनि कसरी हामीले काम गर्छ भन्दा जस्तै कम्युनिटी फरेस्टलाई चाहिँ एक्सपान्ड गर्ने होइन, सामुदायिक वनलाई एक्सपान्ड गर्ने विथ लोकल पार्टिसिपेसन, लोकल्ली मान्छेहरूलाई पार्टिसिपेट गराएर चाहिँ कम्युनिटी फरेस्टलाई चाहिँ एक्सपान्ड गर्ने। अर्को प्रमोटिङ ट्रेकिङहरू, इको पार्क्स, टुरिज्मलाई चाहिँ प्रमोट गर्ने। अनि utilization of marginal and barren land. यति धेरै जमिनहरू अहिले गाउँ जानु, गाउँतिर हेर्नु भने बाँझै रहन्छ कि मान्छेले खेतीपाती गरे छैनन् होइन। सो त्यस्तो ल्यान्डहरूलाई चाहिँ प्रोडक्टिभ बनाउने। अब च्यालेन्जेस के के छ त? पहिलो हामीले जे अहिले पढ्यौँ, सोल्युसन पढ्यौँ, ती नै च्यालेन्जेसहरू हुन् कि। ल्यान्ड फ्रेगमेन्टेसन हाई छ होइन, जमिनलाई फुटाइराख्ने, अंश भण्डा भन्ने फुटाएको फुटाइ गर्ने होइन। अनि ह्यापाजर्ड अर्बनाइजेसन, जहाँ पनि बिल्डिङ, जहाँ पनि घर, जहाँ पनि प्लटिङ होइन। अर्को सोइल इरोजन, ल्यान्ड डिग्रेडेसन, ल्यान्डको क्वालिटी घटिरहेको छ। अनि प्रपर ल्यान्ड रेकर्ड्स नै छैन, अनि झगडा भएको भइ हुन्छ। अर्को क्लाइमेट चेन्ज इम्प्याक्ट, फ्लडले कति जमिन बिगारे हुन्छ, ल्यान्डस्लाइडले कति जमिन बिगारे हुन्छ। अर्को poor infrastructure in remote areas, Remote एरियाजमा त राम्रो इन्फ्रास्ट्रक्चरै छैन, पानी पऱ्यो भने घर भत्किने यस्तो प्रब्लमहरू छ। अब गभर्मेन्टले के के इनिसिएटिभ ल्याएको छ भने ल्यान्ड युज एक्ट 2019 ल्याएको छ, त्यो अनुसार कसरी ल्यान्डलाई युज गर्ने भन्ने कुराहरू छ। National land policy 2019, Kathmandu valley development authority for organise urban growth, एउटा अथोरिटी बनाएको छ जसले चाहिँ काठमाडौँको छ अर्बन ग्रोथलाई चाहिँ प्रायोरिटीमा राखेर काम गर्छ। अर्को कम्युनिटी फरेस्टलाई प्रमोट गर्ने, कोअपरेटिभ फार्मिङलाई प्रमोट गर्ने। Conclusion, land is one of Nepal's most vital and versatile resources. नेपालको लागि चाहिँ ल्यान्ड भनेको चाहिँ एकदमै भर्सटाइल रिसोर्स हो। With strategic planning, scientific management and strong policy. राम्रोसँग प्लान गरेर साइन्टिफिकली होइन, वैज्ञानिक तरिकाले व्यवस्थापन गरेर र बलियो नीति नियम ल्यायो भने चाहिँ नेपालमा जे जे अहिले प्रब्लमहरू छन् तिनीहरूलाई सुधारेर इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास, फुड सेक्युरिटी, खानेकुराको सुरक्षा र पोभर्टी, गरिबी निवारण, गरिबी हटाउने काम र इन्भाइरोमेन्टलाई पनि सस्टेन गर्न सकिन्छ है भन्ने चाहिँ यो क्वेसनको आशय हो। सेम कुरा नेपालीमा छ। अब मैले बिस्तारै लगेँ है त। खनिज भएछ ल्यान्डलाई चाहिँ खनिज भन्दा पनि जमिन भनेर बुझ्न सकिन्छ है। अलिक खनिज चाहिँ अलि खनिज भनेको मिनरल्स हो, खनिजलाई चाहिँ जमिन भनेर बुझ्न सकिन्छ। नेपालको भूगोल, नेपालको जमिन भनेर बुझ्न सकिन्छ। ठिक छ, हजुरहरूले बुझि नै हाल्नुहुन्छ। यो चाहिँ क्वेसन ऊ भएछ जस्तो छ, एक्सचेन्ज भएछ जस्तो छ। म उतापट्टि अहिले पिडिएफ हाल्दाखेरि चाहिँ मिलाउँछु। यो खनिज भन्ने चाहिँ क्वेसन नम्बर बीको है, बीमा चाहिँ सायद फेरि चेन्ज भएछ, एकचोटि हेरौँ है के छ। बीको नि बीमै छ, ए को नि बीमा गएछ, ठिक छ, केही भएन, यो चेन्ज गरौँला पछि चाहिँ। अहिलेलाई चाहिँ एकचोटि पढ्नु न, बुझ्न त हजुरहरूले बुझि नै हाल्नुभयो। र बी छ है त, elucidate about the mineral resources and explain its potential. Minerals भनेको खनिज है। खनिज भनेको नेपालमा चाहिँ खनिजको महत्त्व के के छ त? पहिला भनेको खनिज बुझौँ। खनिज are naturally occurring substance भनेको यो चाहिँ नेचुरली नै पृथ्वीमा हुन्छ कि, कसैले बनाउन मिल्दैन कि मिनरल रिसोर्सेस। जस्तै सुन उत्पादन गर्न मिल्दैन नि, सुन त जमिनमै हुन्छ मिनरल रिसोर्सेस। अब यसको चाहिँ हाई इकोनोमिक भ्याल्यु हुन्छ, एकदमै इकोनोमिक भ्याल्यु चाहिँ एकदमै नै हाई हुन्छ है। They are extracted and proceed for use in infrastructure इन्डस्ट्रिजहरू। अर्को मेटालिक मिनरल्स, के के मिनरल्स हुन्छ त? एउटा मेटालिक भनेको मेटलको प्रपर्टिज भएको मिनरल, जस्तो iron, copper, lead, zinc. Non metallic भनेको मेटलको प्रपर्टी नभएको मिनरल्स होइन, धातुको प्रपर्टी नभएको, जस्तै नट ठोकिँदा आवाज नआउने होइन, त्यहाँबाट इलेक्ट्रिसिटी निकाल्न सकिँदैन, यिनलाई चाहिँ नन मेटालिक मिनरल्स भन्छ। इक्जाम्पल लाइमस्टोन, जुनबाट हामी सिमेन्ट बनाउँछौँ, जिप्समहरू युज गर्छौँ, क्वार्ट्सहरू युज गर्छौँ होइन। फ्युल मिनरल्स भनेको चाहिँ दुबईमा ऊ भेट्यो, तेल भेट्यो, कुवा भेट्यो, कुवाको खानी भेट्यो भन्छौँ नि, यी कुराहरू चाहिँ के हो त भन्दाखेरिमा कुवा खानी भेट्यो भन्छौँ नि, यी चिजहरू चाहिँ इम्पोर्टेन्ट छन् के को लागि त भन्दाखेरि पेट्रोल, नेचुरल ग्यास, हाम्रो घरमा आउने ग्यासहरू, हामीले युज गर्ने पेट्रोलहरू चाहिँ फ्युल मिनरल्स हो।
सो ओभरभ्यू नेपालमा के कस्ता छन् भनेर सट्टै हेरौँ है त। नेपाल जियोलोजिकल डाइभर्सिटीमा रिच छ, नेपाल ल्यान्डमा रिच छ भने चाहिँ मिनरल्स पनि अभियसली रिच हुन्छ। नेपालमा कस्तो मिनरल्स पाइन्छन् त? मेटालिक पाइन्छन्, कहाँ कहाँ कस्तो पाइन्छन्? आइरन ओर, आइरन चाहिँ कहाँ पाइन्छ? फुलचोकी लब्धीमा पाइन्छ। कपर ग्याजी आर्खौलेमा पाइन्छ। लिड जिङ्क चाहिँ गणेश हिमालमा पाइन्छ। कोबाल्ट निकल चाहिँ नेपालमा पाइन्छ। नन मेटालिक कस्तोहरू पाइन्छन् त भन्दाखेरिमा लाइमस्टोन चुनढुङ्गा भन्छौँ नि, यो चाहिँ चोबार उदयपुरमा, मार्बल गोदावरीमा पाइन्छ। टाल्क पाइयो, क्ले पाइयो, सिलिका पाइयो, क्वार्ज पाइयो। नेपालमा प्रिसियस स्टोन्सहरू पनि पाइन्छ है, जस्तै tourmaline, garnet, kyanite, ruby. Fuel based, अब फ्युलहरू चाहिँ कस्तो पाइन्छ त? कोल पाइयो होइन, कोइला पाइयो, पिट पाइयो, इभन पेट्रोल पनि दाङ डुल्लु एरियातिर पाएको भन्ने कुरा हामीले सुन्न सक्छौँ। अब अहिले current status of mineral exploitation Nepal कस्तो छ, नेपालले मिनरललाई कसरी युज गरिरहेको छ त? सिम्पल ओभरभ्यू भन्दाखेरि चाहिँ नेपालको मिनरल रिसोर्सेस अहिले एकदम अर्ली स्टेज अफ डेभलपमेन्टमा छ। नेपालमा लाइमस्टोन, क्ले, सिलिका, मार्बल जस्ता मिनरल्स रिसोर्सहरू पाइन्छन्, तर युज भने अझै राम्रोसँग उपयुक्त तरिकाले चाहिँ हुन सकेको छैन है। नेपाल हन्ड्रेड्स अफ माइनिङ लाइसेन्सहरू छ तर दिएको छ, तर युज राम्रोसँग भइरहेको छैन। नेपालमा कहाँबाट कति निकाल्ने, कसरी निकाल्ने भन्ने रिसर्च नै हुँदैन। पोटेन्सियल, के को पोटेन्सियल, के को इम्पोर्टेन्स पोसिबिलिटिज हुनसक्छ त मिनरल रिसोर्स नेपालमा? पहिलो इन्डस्ट्रियल डेभलपमेन्ट। नेपाललाई इन्डस्ट्री डेभलप गर्ने ठ्याक्कै एकदम रिच हुने बाटो भनेको के हो त भन्दाखेरिमा मिनरल सिक, बनाऊ, बेच, युज गर, त्यसको इम्पोर्ट कम गर, यही नै त हो नि होइन। हामीले नेपालले सिमेन्ट बनाउन पनि कति चुनढुङ्गाहरू इम्पोर्ट गर्छौँ, तर नेपालमा पनि चुनढुङ्गा एकदम धेरै पाइन्छ। अहिले चाहिँ इम्पोर्ट कम भएको छ, तर त्यो जिरो हुन सक्यो भने नेपालले सिसा इम्पोर्ट गर्छ, सिसा इम्पोर्ट गर्नु परेन भने, मार्बल इम्पोर्ट गर्नु परेन भने, यिनै कुराहरू नै। Local mining can reduce import dependency on construction भनिहालेँ, लोकल माइनिङले चाहिँ इम्पोर्टलाई चाहिँ घटाउँछ। अर्को हामीले जे उत्पादन गर्छौँ त्यसलाई एक्सपोर्ट गर्ने, जस्तै मार्बल एक्सपोर्ट गर्ने, टाल्क एक्सपोर्ट गर्ने, जेमस्टोनहरू एक्सपोर्ट गर्ने होइन, अनि नन मेटालिक मिनरल्सहरू चाहिँ नेबरिङ कन्ट्रिजहरूलाई दिने, यी कुरा भयो। अर्को इम्प्लोइमेन्ट जेनेरेसन, यानि हामीले इम्प्लोइमेन्ट चाहिँ जेनेरेट गर्न सक्छौँ कि होइन माइनिङहरूकोबाट। कति माइनिङ ठाउँहरूमा, जस्तै कति नेपालबाट कोइला खानीमा काम गर्न भनेर इन्डिया जानुहुन्छ, यी चिजहरू हामी कम गर्न सक्छौँ नि त। इन्करेजेस स्किल लेबर डेभलपमेन्ट, यसले चाहिँ स्किल लेबर डेभलपमेन्टलाई चाहिँ इन्करेज गर्छ, कसरी अझै नेपालमै धेरै पैसा कमाउन सकिन्छ। जियोलोजिकल इन्जिनियरिङहरू पढेको स्टुडेन्टहरूको हामीले नम्बर इन्क्रिज गर्न सक्छौँ। इन्टरनेसनल्ली पनि हामी आफ्नो एउटा स्ट्रङ स्ट्यान्समा हुन सक्छौँ कि यो भयो भने चाहिँ है। अर्को एनर्जी सेक्युरिटी। एनर्जी सेक्युरिटी चाहिँ के हो? जस्तै अहिले हामीले कति पेट्रोल किन्न परिरहेको छ, कति बिजुली किन्न परिरहेको छ इन्डियासँग, कति खर्च भइरहेको छ। हामी आफैसँग एनर्जी सेक्योर हुन पायो भने त पहिला आफूलाई पुर्याउन सक्यो भने त बेच्न पनि सक्यो, पछिको कुरा हो, तर आफू पनि ढुक्क हुन सक्यो नि। अहिले इन्डियाले 2 दिन पेट्रोल दिन सकेन भने, दिएन भने हामी यहाँनिर हाहाकार हुन्छ। सो यो चिजमा चाहिँ ध्यान दिनु पर्यो। अर्को इन्फ्रास्ट्रक्चर सपोर्ट। इन्फ्रास्ट्रक्चर सपोर्ट कस्तो भन्दाखेरिमा सिमेन्ट, ब्रिक्स, स्टोन सपोर्टहरू, नेसनल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त कममा भयो नि त। इँटा किन्नु पऱ्यो भने विदेशबाट भने चाहिँ कति पैसा लाग्छ त, तर त्यही इँटा नेपालमै बन्यो, नेपालमै सिमेन्ट बन्यो, नेपालमै सबै कुरा बन्यो भने त अभियसली घर सस्तोमा बन्छ। च्यालेन्जेस के के छ त नेपाललाई? टेक्नोलोजी एडभान्स नै छैन, इन्भेस्टमेन्ट लगानी कसैले गर्दै गर्दैन, ट्रान्सपोर्टेसन एक्सेस कति नराम्रो बाटो छ, माउन्टेन रिजनमा सामान कसरी पुर्याउने त्यहाँ समस्या छ, environmental concerns and displacement due to mining. अब माइनिङहरूलाई त गाउँ बस्ती छ भने त हटाउनु पऱ्यो, त्यो हटाउने नै समस्या छ होइन। जियो सर्वे राम्रोसँग डिटेलै छैन कि, रिसर्च नै भएको छैन, जहाँनिर खानी छ भने खन्यो खानी हुँदैन, जहाँ खानी छैन भने छोड्यो त्यहाँ खानी हुन्छ, यस्तो समस्या छ। अर्को इलिगल माइनिङ, माइनिङ गर्न भनेको 100 टनको अनुमति दिएको छ भने 500 टन गरिदिने, 400 बेचिदिने इलिगल्ली, यस्तो। अनि अर्को चाहिँ फेडरल, प्रोभिन्स र लोकल लेभलको कोअर्डिनेसनै छैन। पहिला त लोकल लेभलले थाहा पाउनु पऱ्यो, पहिला त फेडरलले यहाँ छ भनेर थाहा पाउनु पऱ्यो, प्रोभिन्सले लोकलमा रिसर्च गर्नु पऱ्यो, लोकलले आफूमा रिसर्च गर्नु पऱ्यो, फेरि फेडरल, प्रोभिन्स, लोकल मिलेर काम गर्नु पऱ्यो, यो छँदै छैन। गभर्मेन्टले इफोर्ट्स के के लगाएको छ त? एउटा डिपार्टमेन्ट अफ माइनिङ र जियोलोजी खोलेको छ, अर्को नेसनल मिनरल पोलिसिजहरू ल्याएको छ जसले चाहिँ प्राइभेट सेक्टरहरूलाई चाहिँ इन्भल्भ गरेर, अब गभर्मेन्टले मात्र होइन प्राइभेट सेक्टरले लगानी गर्नुपर्छ भन्ने कुरा छ होइन। इन्स्योर सस्टेनेबल माइनिङ, माइनिङ चाहिँ सस्टेनेबल गर्नुपर्छ भन्ने कुरा छ। Protect environment and worker rights, अनि फरेन इन्भेस्टमेन्ट बढाउने, पब्लिक प्राइभेट पार्टनरसिपहरू बढाउने, राम्रो राम्रो टेक्नोलोजी युज गर्ने, यी कुराहरू छ। जस्तै नेपालसँग वाइड रेन्ज कन्क्लुजनमा चाहिँ मिनरल रिसोर्स छ तर अनट्याप्ड, युजै भएको छैन। यसलाई राम्रोसँग युज गर्ने भने चाहिँ नेपालले राम्रोसँग पैसा चाहिँ कमाउन सक्छ, जब क्रिएट गर्न सक्छ, फरेन करेन्सी अर्न गर्न सक्छ सेल गरेर। सो नेपालको पोटेन्सियल चाहिँ यो हो है। ख नम्बर यही क्वेसनको नेपाली ट्रान्सलेसन छ, आनन्दले हेर्नु होला।
पज गरी गरी पढ्नु होला, गाह्रो चाहिँ छैन है। गाह्रो के नै छ र, नेपाल मिनरल रिसोर्समा धनी छ भन्ने थाहा पाउनु पर्यो। अनि के केमा चाहिँ धनी छ भने चाहिँ अलिकति थाहा पाउनु पर्यो। नेपालमा के के जस्तो खनिज पाइन्छन् होइन, लाइमस्टोन पाइन्छन्, मार्बल पाइन्छन्, कुन ठाउँमा पाइन्छन्, फलाम पाइन्छन्, कुन ठाउँमा पाइन्छ, सामान्य यिनै चिजहरू हुन्। यी चिजहरू हेर्नु भने चाहिँ सजिलो हुन्छ। अब अर्को क्वेसनमा जाउँ, similar question, elucidate about forest resources and explain its possibilities. नेपालको फरेस्ट रिसोर्स भनेको के हो? सिम्पल, यति सजिलो क्वेसन। नेपालमा भएका वन जङ्गल सबै forest resources, trees, plants, herb, soil, water resources, biodiversity. के को लागि इम्पोर्टेन्ट छ त? इकोलोजिकल ब्यालेन्स र ह्युमन लाइभलीहुड। यसो सम्झिनु न, रुख भएन भने न अक्सिजन फेर्न सक्छौँ, संसारभरि एउटा पनि रुख छैन भने अक्सिजन फेर्न सकिँदैन, बाँच्न पनि सकिँदैन, केही गर्नु सकिँदैन नि त, पढ्न सकिँदैन, पेपर बन्दैन, किताब बन्दैन होइन। फरेस्टमा त हामी रिलाइ गर्छौँ नि त, कुर्सी, चेयर, टेबल केही बन्दैन। यसो घरको भित्ताहरूमा हेर्नु, फरेस्टको कतिको रिसोर्सहरू युज भएको छ, त्यहीँबाट थाहा हुन्छ। नेपालको फरेस्ट रिसोर्सेस कति छ त? अराउन्ड 40.36% कभर गर्छ। अनि इन्क्लुडिङ सब ल्यान्ड्स भनिहालेँ, श्रब ल्यान्ड्सहरू होइन, घाँसे मैदान सबै युज गर्दा चाहिँ नेपाल लगभग 44.74% छ नेपालमा। नेपालमा 35 तरिकाको फरेस्टहरू छ, जहाँ चाहिँ 6500 species of flowering plants र 900 बर्ड स्पिसिस चाहिँ यहाँ एक्जिस्ट गर्छ। यदि जङ्गल भएन भने त कुनै जनावर नै बाँच्दैन नि त, बाघ कहाँ बाँच्छ त, भालु कहाँ बाँच्छ, त्यही प्लान्ट्सहरू कहाँ बाँचिरहेको हुन्छ। बेसिक कुरा यही भयो है। अब टाइप्स अफ फरेस्ट, अब जसरी क्लाइमेटको डिफ्रेन्स थियो नि फरेस्टमा पनि त्यसरी नै टाइप्स है। पहिले ट्रपिकल जुन तराईमा पाउँछ, जहाँ चाहिँ ठुल्ठुला रुखहरू हुन्छ, साल, सिसौँ होइन। बिस्तारै तल आएपछि सब ट्रपिकल, अलिकति साना रुख होइन, मिक्स ब्रोडलिफ, अलिक कमजोरवाला रुख। अनि टेम्परेट, टेम्परेट भनेको चाहिँ मिड हिल्समा पाउने, यी चाहिँ ओक, रोडोडेन्ड्रन फरेस्टहरू होइन। अनि अलि अलि साना साना रुखहरू, अब घाँसे रुखहरू होइन। अब सब अल्पाइन भनेको चाहिँ अब हिमालमा पाइने जस्तै सानसाना बोटहरू होइन, घाँसहरू, मैदान, घाँसे मैदानहरू, यिनै चिज भए। सो सिम्पल सम्झिने के छ भन्दाखेरिमा जति तराई भयो त्यति गर्मी ठाउँमा चाहिँ ठुल्ठुला रुख, अग्ला अग्ला रुख, जति माथि माथि सर्दै गयो त्यति सानसाना रुख, सम्झिनु चाहिँ पऱ्यो है। Tropical, sub tropical, temperate, alpine. अब इम्पोर्टेन्स एकदम सिम्पल छ, इकोलोजिकल इम्पोर्टेन्स, हाम्रो क्लाइमेटलाई ब्यालेन्स गर्छ, सोइल इरोजन, जमिन भाँसिने, जमिन आउँदाखेरि बाढीले असर गर्ने कम गर्छ, बायोडाइभर्सिटी बचाउँछ, चरा चुरुङ्गी पात पतिङ्गर सबै बचाउँछ। अनि कार्बन सिङ्क्स भनेको कार्बनलाई लिन्छ र अक्सिजन फाल्छ र क्लाइमेट चेन्ज घटाउँछ, यो मेन भइगयो। अब इकोनोमिक इम्पोर्टेन्स, हामीले युज गर्ने फ्युल वुड, दाउरा, वन जङ्गल, मेडिसिनल हर्ब्स, फडर सबै कहाँबाट हो? जङ्गलबाट आउने हो। फर्निचर बन्ने, पेपर बन्ने, रेसिन बन्ने, ह्यान्डिक्राफ्ट बन्ने सबै जङ्गलबाट हो। अनि मानिसहरूले इम्प्लोइमेन्ट र इन्कम कति गरेका छन् रुरल एरियाजमा, भन्छन् कि गरिबी हटाउने बेस्ट अप्सन भनेको त्यो ठाउँलाई, त्यो एरियाको रुख जङ्गलहरू चाहिँ युज गर्न दिनु नै हो भन्छ। अर्को सोसियल एन्ड कल्चरल भ्यालु, अब वन जङ्गल चाहिँ हामीलाई जङ्गल मात्र होइन कि यो हाम्रो सोसियल र कल्चरल भ्याल्युज नै हो। यसो सोचौँ न, पिपल, बर पिपललाई हामी कति सम्मान गरेर आउँछौँ, हरेक मन्दिरमा आउँछ, त्यसले इन्भाइरोमेन्टलाई पनि त प्रोटेक्ट गरिरहेछ नि त, यसो सोच्ने हो त होइन बर पिपलले। अनि हामीले त्यो रुख पूजा गर्ने, त्यो आफको यसमा प्रयोग गर्ने भने कति भ्यालु राखिरहेको हुन्छ। अब पशुपतिमा एउटा जङ्गलै कल्चरल जङ्गल, रिलिजियस जङ्गल छ, श्रेष्ठ मान्तक फरेस्ट भनेर होइन, रिलिजियस भ्याल्युज पनि हाई हुन्छ। अर्को टुरिज्म रिक्रिएसनल, अब चितवन नेपालमा सबभन्दा धेरै टुरिस्ट घुम्ने ठाउँ भनेको चितवन नेसनल पार्क, किन त? जङ्गलले नै हो, जङ्गलमा घुम्न मजा आउँछ, बाघ देखियो, भालु देखियो, देखिने चिजभन्दा बाहिरका चिजहरू देखियो, यसरी मान्छे झन् खुसी पनि हुन्छन्। पोसिबिलिटिज के के छ त फरेस्ट रिसोर्स डेभलपमेन्टको लागि नेपालमा? है त, पहिलो कम्युनिटी फरेस्ट मोडलमा जानु पर्यो, पहिलो कम्युनिटी फरेस्ट बनाउनु पर्यो। जङ्गल कसले बचाउँछ त? त्यही ठाउँको नागरिकले बचाउँछ। सो अहिले अराउन्ड 22,000 भन्दा बढी कम्युनिटी फरेस्ट छ र फरेस्ट ल्यान्डको 30% भन्दा धेरै ल्यान्ड चाहिँ कम्युनिटी फरेस्टले नै प्रोटेक्ट गरिरहेको छ। अब फरेस्टले चाहिँ लाइभलीहुड इन्हान्स गर्न, कन्जर्भ गर्नलाई धेरै नै हेल्प गर्छ। हर्बल एन्ड मेडिसिनल प्लान्ट इन्डस्ट्रिजहरू जस्तै यार्सा गुम्बा, जटामसी, चिराइतो, सुगान दवाल, यिनीहरूको चिजहरूको युटिलाइजेसन युजहरू भयो होइन। अर्को developing herbal processing industries and promoting export can boost economy, यसले चाहिँ इकोनोमीलाई नै बुस्ट गर्नलाई हेल्प गर्छ। कार्बन ट्रेडिङ भनेको कार्बन बेच्ने जस्तै, अलिकति बुझाउनुपर्छ है। अमेरिकाले हरेक देशमा एउटा लिमिटको जङ्गल हुन्छ हो, त्यो जङ्गलले केही सीमासम्मको कार्बनलाई चाहिँ प्युरिफाई गर्न सक्छ, कार्बन लिने र अक्सिजन फाल्ने। तर अमेरिकाले कति कार्बन इमिट गर्छ होला? हामी नेपालकै उदाहरण हेरौँ न, नेपाल त सानो छ, धेरै इन्डस्ट्री पनि छैन, तर वरिपरि हेरौँ त चाइना, इन्डिया, यिनीहरूले कति कार्बन निकाल्छन् होला?
भनेपछि त यिनीहरूले उनीहरूको देशले सक्ने, उनीहरूको देशको जङ्गलले सक्ने भन्दा धेरै कार्बन निकाल्यो नि त, तर नेपालले त कम निकाल्यो। भनेपछि नेपालले अब के गर्छ त भन्दाखेरिमा ओके तिमीले यति निकाल्यौ, मैले यति निकालेँ, मेरो जङ्गल यति धेरै छ, मैले चाहिँ यति कार्बन अझै निकाल्न पर्ने हो, ल म तिम्रो लागि तिर्दिन्छु, तिमीले यति पैसा चाहिँ मेरो लागि दिऊ भनेर कार्बन नै व्यापार गर्ने चाहिँ के हो त कार्बन ट्रेडिङ। यो बुझ्नुपर्छ, एकदम राम्रो शब्द छ। अर्को इको टुरिज्म प्रमोसन, यानि इको टुरिज्म भनेको जस्तै जङ्गल सफारी, ट्रेकिङ, जहाँ चाहिँ मान्छेको इन्टरफेरेन्स कम होस् कि, ट्रेकिङ गर्न जाँदाखेरि मान्छे हिँड्दै जान्छ नि त, हिँड्दै गएपछि त उल्टो टुरिज्म पनि बढ्यो, त्यो ठाउँको बायोडाइभर्सिटीलाई नै असर परेन र हामीले सक्ने गरी जङ्गल पनि बचाउन सक्यौँ र प्रमोट पनि गर्न सक्यौँ। त्यो अर्को agro forestry and sustainable forest use भनेपछि हामीले फरेस्टलाई कसरी युज गर्नुपर्छ भने सस्टेनेबली युज गर्नु पऱ्यो कि। मानौँ रुख चाहिएछ भने त्यो जङ्गलमा हजारवटा रुख छ भने हजारवटा काट्ने होइन, 10वटा काट्ने, 10वटा रोप्ने, 20वटा काट्ने, 30वटा रोप्ने, यसरी चाहिँ अझै सम्वर्धन गर्दै जाने। अब अगाडिको अन्तिमको 1000 काट्दाखेरि त सुरुमा रोपेको रुख त ठुलो हुन्छ नि त, त्यसरी चाहिँ ध्यान दिनु पऱ्यो है त। एजुकेसन एन्ड अवेरनेस, अवेरनेस चाहिँ बढाउँदै जानु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो स्कुलमा, स्कुलदेखि नै विद्यार्थीहरूलाई चाहिँ सिकाउनु पऱ्यो कि हामीले जङ्गल चाहिँ बचाउनुपर्छ, जङ्गल चाहिँ एक्सप्लोइट गर्नु हुँदैन, जङ्गललाई सक्दो हामीले सम्वर्धन गर्नुपर्छ, बचाउनुपर्छ भने चाहिँ एजुकेट गर्नुपर्छ। च्यालेन्जेस के के च्यालेन्जेस छ भन्दाखेरि पहिलो इलिगल लगिङ एन्ड इन्क्रोचमेन्ट भनिहालेँ त, अब जनावरहरूलाई मार्ने बेच्ने होइन, इलिगली लगिङ गर्ने, रुख काट्ने, महँगा महँगा साल सिसोको रुख काट्ने अनि इलिगली बेच्ने होइन। अब पुष्पा भन्ने फिल्मै हेर्नु न, हेर्नु भन्ने हो भने त फिल्म रमाए पनि खासै ठिक कुरा त होइन नि त। चन्दन त्यत्रो इम्पोर्टेन्ट रुख, त्यत्रो हजारौँ वर्षदेखिको रुख बेचेको होइन, अब त्यो बेचिसकेपछि त त्यो मान्छे धनी भयो, तर त्यसपछिको पुस्ता नि त्यो कुरा ध्यान हामीले कहिले दिने। अर्को फरेस्ट फायरले कति कति रुख बिगार्छ, कति रुख सकाउँछ। Over harvesting of herbs and NTPFs, जस्तै यार्सा गुम्बा अहिले भेटिनै छोड्यो भन्छ, कति कम भेटिन्छ भने किन? किनकि हामीले जब भेट्याउनु थाल्यौँ, यति टिप्यौँ यति टिप्यौँ कि अब उत्पादनै कम हुन थाल्यो, त्यो समस्या। अर्को क्लाइमेट चेन्जले गर्दाखेरि अब पर्ने बेला पानी पर्दैन, जुन बेला गर्मी हुनुपर्ने एकदमै गर्मी हुन्छ, जाडोमा अति नै जाडो हुन्छ, त्यो अनुसार प्लान्टहरू हुर्किनै सक्दैनन्। अर्को lack of infrastructure and investment, अब remote areas, remote forest preserve गर्नलाई इन्फ्रास्ट्रक्चरै छैन, इन्भेस्टमेन्ट नै छैन। अर्को गभर्मेन्ट एन्ड लिगल फ्रेमवर्क, के के गभर्मेन्टको फ्रेमवर्क छ त भन्दाखेरि गभर्मेन्ट एक्ट 2019 आएको छ, यसले चाहिँ कम्युनिटी पार्टिसिपेसन, कन्जर्भेसन र कमर्सियलाइजेसनलाई प्रायोरिटी दिन्छ। अरू कन्स्टिट्युसन अफ नेपाल आर्टिकल 30 चाहिँ राइट टु क्लिन इन्भाइरोमेन्टलाई प्रायोरिटी दिन्छ, यानि इन्भाइरोमेन्ट क्लिन राख्नुपर्छ भन्ने कुरा हो। त्यसो National Park and Wild Life Conservation Act 1973, जसले चाहिँ वाइल्ड लाइफ र बायोडाइभर्सिटीलाई प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा गर्छ। अर्को कतिमा क्याटेगोराइज गरेको छ, community forest, government manage forest र प्रोटेक्टेड फरेस्टमा, protect forest, lease hold forest र रिलिजियस फरेस्टमा चाहिँ जङ्गललाई क्याटेगोराइज गरिएको छ। थोरै भनिहालेँ, कम्युनिटी फरेस्ट कम्युनिटीले प्रिजर्भ गर्ने, गभर्मेन्ट म्यानेज फरेस्ट यसमा चाहिँ गभर्मेन्टले आफ्नो रिसोर्स युज गरेर म्यानेज गर्छ, आर्मी लाउने हो कि पुलिस लाउने हो कि। अर्को प्रोटेक्टेड फरेस्ट एकदमै ध्यान दिएर बचाइएको फरेस्ट जहाँ चाहिँ इन्डेन्जर्ड प्लान्ट्सहरू होइन, मासिन लागेका जनावरहरू हुन्छन्। अर्को लिज होल्ड फरेस्ट, केही जमिन चाहिँ लिजमा दिने कि प्रयोग गर्ने, तर त्यो जमिनको प्रयोगपछि चाहिँ फेरि फिर्ता दिने, त्यहाँनिर धेरै शर्त हुन्छन्, यति गर्नु पाइने उति गर्नु पाइने भन्ने। अर्को रिलिजियस फरेस्ट भने नि मैले, श्लेषमान्तक जङ्गल पशुपतिको, ती जङ्गलहरूमा चाहिँ जहाँ चाहिँ रिलिजियसली चाहिँ प्रयोग गरिएको हुन्छ, काटमार हुँदैन, जङ्गलहरू मासिँदैन, यी चाहिँ रिलिजियस फरेस्ट भयो। कन्क्लुजन भनेको हरियो वन नेपालको धन, सबैले सुनिरहेको क्या यो कुरा। किन त भन्दाखेरिमा नेपाललाई धनी बनाउने चिज भनेको जङ्गल हो। यसलाई राम्रोसँग युज गर्नु पर्यो, सम्वर्धन र प्रवर्धन गर्दै युज गर्न सक्नु पर्यो, ताकि पोभर्टी रिडक्सन होस्, इन्भाइरोमेन्ट प्रोटेक्सन होस् र नेसनल इकोनोमिक डेभलपमेन्ट होस्। र यो चिज चाहिँ नेपालको नेसनल इकोनोमी र इकोलोजीको लागि चाहिँ लाइफ लाइन हो है फरेस्ट चाहिँ। यही कुरा नेपालीमा छ, मजाले पज गर्दै पढ्नु होला, खासै गाह्रो छैन है, मैले सर र स्कुलमा चाहिँ गर्दै। ल हामी अब डीमा जान्छौँ। Same question, explain the importance of water resources. पानी किन इम्पोर्टेन्ट छ? पानी बिना जिन्दगी चल्छ त? पानी के केमा युज हुँदैन? फ्रेस जहाँ पनि युज हुन्छ। तर त्योभन्दा अगाडि वाटर फरेस्ट रिसोर्सेस के के चाहिँ के के चाहिँ वाटर रिसोर्सेसभित्र पर्छन् त? पहिलो रिभर्स एन्ड रिभुलेट्स भनेको नदी र सानसाना नदीहरू, अर्को लेक्स एन्ड पोन्ड्स होइन, पोखरी, ताल। ग्राउन्ड वाटर एन्ड स्प्रिङ, जमिन मुनिबाट आउने पानी। ग्लेसियर्स एन्ड स्नो मेल्ट, हिमाल पग्लिएर झरेको पानीहरू। रेन वाटर, आकाशबाट झर्ने पानी। नेपाल चाहिँ एकदमै धनी छ। इभन नेपाल चाहिँ सेकेन्ड रिचेस्ट कन्ट्री पनि भनिन्छ है। कतिले अग्री गर्लान्, कतिले अग्री नगर्लान्, लेख्न पाइयो, भनिसकेको कुरा हो। ओभर नेपालमा चाहिँ 6000 भन्दा धेरै नदी छन् र अराउन्ड 2 मिलियन क्युबिक मिटर चाहिँ नेपालमा चाहिँ सर्फेस वाटरको रूपमा बग्छ होइन, नदीमा बग्छ। अर्को चाहिँ नेपाल चाहिँ वर्ल्डमा ब्राजिल पछिको second richest country in water resources भनेर भनिन्छ। अब importance of water resource in Nepal, के के कुरामा चाहिँ नेपालको वाटर रिसोर्सेसको इम्पोर्टेन्स छ? हाइड्रो पावर पोटेन्सियल, नेपालको चाहिँ 83,000 मेगावाट पोटेन्सियल भने पनि 42,000 मेगावाट चाहिँ नेपालमा उत्पादन हुन सक्छ है भन्ने चाहिँ सिद्ध भइसकेको छ। 42,000 मेगावाट नै थोरै त होइन, नेपालले अहिले मरिमेटिकन 2025 गरिरहेको छ है। Hydro power is Nepal's main renewable energy source. Hydro power चाहिँ नेपालको लागि चाहिँ रिन्युएबल सोर्सको मेन सोर्स हुन्छ क्या, किनकि यति धेरै छ पोटेन्सियल, नेपालले उत्पादन मात्र होइन कि बेच्न पनि सक्छ। थोरै त अहिले बेचिरहेको छ, तर इन्डिया चाइनालाई ठुलो सङ्ख्यामा बेच्ने हो भने त नेपाल धेरै धनी हुन्छ नि त। अर्को चाहिँ नेपालले चाहिँ यो फसिल्स फ्युल एनर्जी ट्रेडकोमा चाहिँ डिपेन्डेन्सी घटाएको छ होइन। अर्को इरिगेसन एन्ड एग्रिकल्चरलाई इम्पोर्टेन्ट छ। अब एग्रिकल्चर गऱ्यो भन्दैमा पनि हाल्नु के पर्छ? पानी। पानी हाल्नलाई पानी नै पाएन भने त के हाल्ने होइन। सो एग्रिकल्चरलाई इम्पोर्टेन्ट छ, त्यसमै इरिगेसन सिस्टम पऱ्यो होइन। फुड सेक्युरिटी, खानालाई त पानी चाहियो, खानालाई नै चाहियो, पिउनलाई नै चाहियो, सबै कामलाई पानी चाहियो। So water resource is very important भनिहालेँ। ड्रिङ्किङ वाटर सप्लाई, पिउन बेसिक ह्युमन राइट्सदेखि। अर्को domestic and industrial use, industry पनि त, इन्डस्ट्रीलाई पनि पानी चाहियो नि त केही कुरा, जस्तै चाउचाउ फ्याक्ट्रीलाई पनि पानी चाहियो, जुनसुकै फ्याक्ट्रीलाई पनि पानी चाहियो, एनिमल फ्याक्ट्रीलाई पनि पानी चाहियो। सो वाटर चाहिँ हाउस होल्डदेखि इन्डस्ट्रीसम्म जताततै इम्पोर्टेन्ट। अर्को बायोडाइभर्सिटी एन्ड इकोसिस्टम ब्यालेन्स, यानि संसारमा बायोडाइभर्सिटीलाई पनि म्यानेज गर्न, एउटा स्थितिमा ल्याउन, मानौँ कुनै पनि चरा बाँच्नलाई त पानी त पिउनु पऱ्यो नि त, बायोडाइभर्सिटीलाई चाहियो। इकोसिस्टम ब्यालेन्स गर्नलाई जस्तै रारा घोडाघोडीहरू त कति त्यहाँनिर माछा पाइलान्, कति जनावर पाइलान्, कति प्लान्ट्सहरू त्यही अनुसार वरिपरि बाँचेका होलान् पानीको कारण। पानी भएन भने त बाँच्न सक्दैन नि त। अर्को टुरिज्म एन्ड रिक्रिएसनल, हामी घुम्न जान्छौँ नि, त्रिशुलीमा राफ्टिङ, त्रिशुलीमा बोटिङ, यहाँबाट बन्जी, त्यहाँबाट त्यो सबै के हो त टुरिज्म। केले गर्दाखेरि? पानीले गर्दाखेरि। आहा कति रमणीय फेवाताल, कति गीतहरू बने फेवातालमा, कति साहित्य लेखे मान्छेले फेवातालको किनारमा बसेर, नदी उसको किनारमा बसेर, त्यसको लागि भयो। अर्को कल्चरल एन्ड रिलिजियस सिग्निफिकेन्स, यो त भन्नै परेन। बागमती, गण्डकी, कोशी हामीले त पूजा गर्छौँ नि त, आमा भन्छौँ, गङ्गा, सरस्वती माता भन्छौँ। सबै नदीहरूको चाहिँ रेस्पेक्ट पनि एउटा रिलिजनलाई पनि, कल्चरलाई पनि, युनिटीलाई पनि धेरै इम्पोर्टेन्ट छ। अर्को रिचुअल्स, फेस्टिभल्स र सेरिमोनियलहरूमा युज हुन्छ, जस्तै जलाउन कहाँ लाने, घाट लाने, नदी छेउमा लाने, सबै हाम्रो कल्चरमा पनि छ। अर्को क्लाइमेट रेगुलेसन र फ्लड कन्ट्रोल, यदि वाटर बडिजहरूको राम्रोसँग वाटर साइकल चलेन भने चाहिँ ठुलो क्लाइमेट चेन्जको असर हुन्छ। सो क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्न पनि पानी चाहियो, वाटर रिसोर्सको राम्रो युज चाहियो। सो पोटेन्सियल मैले भनिहालेँ, सर्टमा लेखेको छ, hydro power, agriculture, drinking water, employment, tourism, climate action. यही च्यालेन्जेस, समस्या के के छ त? Uneven distribution of water resources, कहीँ पानीको डिस्ट्रिब्युसन धेरै छ, कहीँ थोरै छ। फ्लड र ड्राउट्सले यति धेरै ल्यान्डहरू बिगारेको छ, पानीको सोर्स बिगारेको छ। अब पानी पो पिउने त, त्यहीँनिर माटो बालुवा मिस्यो भने त पिउन सकिँदैन। अर्को हामीले गरेको कारण पोल्युसन, बागमती हेर्न सकिने छ छैन नि त, किन? बागमती फ्लडले बिगारे हो होइन, कसैले बिगारे हो होइन, उत्पत्ति हुने ठाउँमा कति सफा हुन्छ, तर त्यही चिजमा हामीले यति ढल मिसायौँ कि पोल्युसन। अर्को इन्फ्रास्ट्रक्चर नै छैन स्टोर गर्नलाई, सप्लाई गर्नलाई। अब ट्रान्सबाउन्ड्री वाटर इस्युज, एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीको ट्रान्सबाउन्ड्रीमा ठुलो वाटर इस्युजहरू छ, इन्भेस्टमेन्टमा प्रब्लम छ, टेक्निकल एक्सपर्टिजमा प्रब्लम छ होइन, एकदम ट्यालेन्ट मान्छे नै छैन। अब गभर्मेन्ट इफर्ट्स के के चलिरहेको छ? आर्टिकल 30 र 35ले चाहिँ नेपाल चाहिँ क्लिन इन्भाइरोमेन्ट र ड्रिङ्किङ वाटरमा चाहिँ इन्स्योर हुनैपर्छ भनेर फन्डामेन्टल राइट्समा छ। अर्को वाटर एन्ड एनर्जी कमिसन नै इस्ट्याब्लिस गरिएको छ। नेसनल वाटर रिसोर्सेस पोलिसी ल्याइयो, हाइड्रो पावर मास्टर प्लान ल्याएको छ सरकारले। अनि मल्टिपर्पज प्रोजेक्ट, जस्तै इरिगेसनलाई एउटा प्रोजेक्ट र इलेक्ट्रिसिटीलाई अर्को प्रोजेक्ट होइन कि दुइटैलाई मल्टिपर्पज चाहिँ कसरी बनाउन सकिन्छ भनेर पनि काम भइरहेको छ। अर्को बाइल्याटरल अग्रिमेन्ट्सहरू इन्डिया चाइनासँग होइन, इन्डिया चाइनालाई पनि त पानी चाहियो नि त, नेपालले पानी बेचेर पनि धनी हुनसक्छ भन्ने कुरा। सो नेपाललाई चाहिँ वाटर रिसोर्स एकदमै मोस्ट भ्यालुएबल हो, संसारकै दोस्रो धनी भनेपछि त नेपालले आफ्नो खजाना, आफ्नो शक्तिलाई त प्रयोग गर्न सक्नु पऱ्यो नि त। सो बेसिकली कन्क्लुजन भनेको चाहिँ सबैलाई पानी चाहिन्छ र यो सबै पानीको आवश्यकता पूर्ण गर्ने चाहिँ नेपालले सक्छ।
अरूलाई पनि मद्दत गर्न सक्छ, तर यसको युटिलाइजेसन इन्फ्रास्ट्रक्चर अनुसार चाहिँ छिटो र राम्रोसँग हुन पर्यो। सेम क्वेसनको एन्सर नेपालीमा छ, मैले भनिहालेँ, पज गरेर पढ्न सक्नुहुन्छ, आत्ति नै पर्दैन, सिम्पल छ। ल मैले सरर एन्सर गरेँ। हेर्नु है, क्वेसन लामो छ एउटा क्वेसनको एन्सर, तर यो यति पढेपछि त तपाईँहरूलाई कति ढुक्क भयो, कति सजिलो हुन्छ कि पढ्न हो कि होइन एक्जाममा लेख्नलाई, सोच्नु न। सो यो चिजलाई चाहिँ खासै टेन्सन चाहिँ नलिनु, मजाले पढ्नु। अब हामी क्वेसन नम्बर ईमा जान्छौँ है त। अब चाहिँ question number E, explain the population size of Nepal. नेपालको पपुलेसन साइज कस्तो छ अनि कति धेरै छन् अथवा थोरै छन् के छ, यो क्वेसनबाट एनालाइज गरौँ है त। यो सोधिरहेको क्वेसन हो अनि हामीले चाहिँ यसलाई सेन्ससको नजरियाबाट चाहिँ एन्सर दिनुपर्छ कि। अहिले भन्ने हो भने नेपालको भर्खर भएको सेन्सस, लेटेस्ट सेन्सस भनेको चाहिँ 2078 हो, यानि 2021 को सेन्सस हो र त्यही सेन्ससको आधारमा चाहिँ हामीले एन्सर दिनुपर्छ। फर्स्टमा जाऊँ पपुलेसन साइज। पपुलेसन साइज भनेको के हो त? पपुलेसनको चाहिँ साइज यही लेखेर त भएन होइन। Population size refers to the total number of people, भनेको total number of people living at a country or region at a specific time. एउटा कुनै टाइममा कुनै ठाउँमा कतिजना बस्छन् तिनीहरू, त्यति मान्छेलाई चाहिँ पपुलेसन साइज भन्छ। यसले चाहिँ डेमोग्राफिक स्ट्रक्चर कति छ, डेभलपमेन्टल निड्स के छ र रिसोर्स एलोकेसन एन्ड प्लानिङ के छ भनेर चाहिँ देखाउँछ है त। र अहिलेको पपुलेसन अनुसार के छ हेरौँ है त। अहिले कतिजना छन् त 2078 अनुसार है, according to the census 2021 नेपालीमा कति हुन्छ त 2078, 2000 मैले भनिसकेँ त्यही पनि लेखेँ 78 है त, 2078। अहिले टोटल मान्छे कति छन् त 2,91,64,578 जना। त्यसमा मेल कति पर्सेन्ट 48.9%, फिमेल 51.1%। अब यसले के देखाउँछ त फिमेल चाहिँ मेलभन्दा थोरै धेरै छन्। अनि अहिलेको पपुलेसन ग्रोथ रेट कति छ त 0.92, यानि अहिले चाहिँ नेपालको पपुलेसन चाहिँ 0.92% एनुअली बढिरहेको छ। Population density 198 people per square kilometer. Population density भनेको चाहिँ एभरेजमा एक स्क्वायर किलोमिटरमा कति मान्छे बस्छन् भन्दाखेरि 198 जना। की फिचर्स के के छ त? सबभन्दा highest populated Madhesh province, populated province, highest population भने नै पपुलेटेड यानि एरियाको हिसाबले सबभन्दा धेरै पपुलेसन। हाइएस्ट पपुलेसन त हाम्रो बागमती प्रदेशको हुन्छ, हाम्रो मतलब म बस्ने बागमती प्रदेशको हुन्छ। त्यो मध्ये चाहिँ हाइएस्ट पपुलेटेड प्रोभिन्स चाहिँ ल्यान्ड अनुसार एभरेज अनुसार चाहिँ मधेस प्रोभिन्स हुन्छ है त। लोएस्ट पपुलेटेड कर्णाली प्रोभिन्स, सबभन्दा धेरै पपुलेस डिस्ट्रिक्ट मतलब धेरै मान्छे बस्ने जिल्ला काठमाडौँ, सबभन्दा थोरै मनाङ बिलो 10,000, त्यो मनाङभरि नै 10,000 भन्दा कम बस्छन्। अर्बन पपुलेसन यानि सहरमा बस्ने जनसङ्ख्या 66%, गाउँमा rural population 34%। Sex ratio 95.6 males per 100 females, यानि पर 100 फिमेलमा चाहिँ 95.6 मेल्स रहेछन् है। लिट्रेसी रेट 76%। अब जेन्डर ग्याप चाहिँ छ है यसमा चाहिँ, मतलब कहीँ मेल धेरै पढेको कहीँ फिमेल धेरै पढेको, अब फिमेल धेरै पढेको चाहिँ कम छ तर छन् चाहिँ छ। अब के छ त क्यारेक्टरिस्टिक्स भनेको चाहिँ पपुलेसन ग्रोथ रेट चाहिँ डिक्लाइनिङ रेटमा छ, ओभर 2% इन 2001, एकदमै छिटो चाहिँ डिक्लाइनिङ रेट छ, किनकि योभन्दा पहिला नेपालको पपुलेसन रेट 2068 को सेन्ससमा 1.35 थियो, अहिले 0.92 छ, भनेपछि त घटिरहेछ। अब increasing trend of urbanization and migration, यानि माइग्रेसन अर्बनाइजेसन चाहिँ एकदम इन्क्रिजिङ ट्रेन्डमा छ। फरेन इम्प्लोइमेन्ट बढिरहेको छ। नेपाल चाहिँ डेमोग्राफिक ट्रान्जिसनतिर लम्किरहेको छ with fertility and mortality rates. अब importance of population data helps in policy formulation, development planning and resource distribution. के भने त भन्दाखेरिमा यो पपुलेसनको डाटाले केमा इम्पोर्टेन्स दिन्छ त, केमा दिन्छ भन्दाखेरिमा हामीलाई पोलिसी बनाउनलाई हेल्प गर्छ, प्लान गर्नलाई हेल्प गर्छ, रिसोर्स डिस्ट्रिब्युसनलाई हेल्प गर्छ। अर्को चाहिँ essential for planning in education, health, इम्प्लोइमेन्टको प्लानिङलाई help गर्छ। इलेक्सनमा कतिलाई कसरी डिस्ट्रिब्युट गर्ने, कुन कतिवटा क्षेत्र बनाउने, पपुलेसन अनुसार नै काम हुन्छ नि त त्यो, त्यही भएर त्यो चिजलाई हेल्प गर्छ। अर्को डिजास्टर म्यानेजमेन्टलाई हेल्प गर्छ, पोभर्टी एलिभेसनलाई हेल्प गर्छ, सेक्युरिटी प्रोग्रामलाई हेल्प गर्छ। अब कहाँनिर कति गरिबी छ, के कारणले गरिबी छ, मेल गरिब छन् कि बढी फिमेल गरिब छन्, के गर्यो भने चाहिँ गरिबी कम हुन्छ, यो सबै हेल्प केले गर्छ त, डेटाले हेल्प गर्छ। सो इन कन्क्लुजन नेपालको चाहिँ वर्ल्डमा हेर्ने भने मोडरेट हो, हाई पनि होइन लो पनि होइन, with diverse geography, geography diverse छ, धेरै समुदाय इथनिक कम्पोजिसनहरू यहीँ बस्छन्, डेभलपमेन्ट स्टेटसमा बसिरहेका छन्। सो यसरी चाहिँ सस्टेनेबल डेभलपमेन्ट, इकोनोमिक ग्रोथ र सोसल हार्मोनी अचिभ गर्न चाहिँ नेपालको पपुलेसन साइज मोडरेट छ भनेर चाहिँ हामी कन्क्लुजनमा पुग्छौँ। यही क्वेसनको नेपालीमा एन्सर यहाँ छ, नेपालको जनसङ्ख्याको आकार जनगणना 2078 को आधारमा है त। ल यो हेर्नुहोस्, मजाले पज गर्दै पढ्नुहोस् है, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब जे कुरा पनि सजिलो छ भन्छ जस्तो लाग्ला हजुरहरूलाई, तर त्यस्तो कम्प्लेक्स चिज चाहिँ होइन है यो। अब question number F, explain about economically active population of Nepal. Economically active population भनेको चाहिँ त्यो पपुलेसन जसले चाहिँ आफैले कमाएर आफ्नो परिवार पाल्न सक्छ, जुन चाहिँ 15 वर्षदेखि 59 वर्षसम्म हो। नेपालको अहिले 2021 सेन्सस अनुसार लेबर फोर्स अनुसार 11.7 million people fall in this under this category, यानि 1 करोड 70 लाख मान्छे चाहिँ यो क्याटेगोरीमा पर्छन्, जुन चाहिँ 53% पपुलेसनमा हुन्छ। मेजोरिटी एग्रिकल्चरमा छन्, सर्भिसमा पनि छन्, कन्स्ट्रक्सनमा छन्, ट्रेड सेक्टरमा छन्, यसरी छरिएका छन्। अब फरेन इम्प्लोइमेन्टमा कहाँ कहाँ छन् ती त होइन। फिमेल इन्भल्भमेन्ट पनि राइजिङ छ, बढिरहेको छ। अझै बढी चाहिँ इन्फर्मल र सबसिस्टेन्स सेक्टर भनेको कस्तो भन्दाखेरिमा अब घरायसी सेक्टर होइन, सानो सानो सेक्टरहरूमा चाहिँ फिमेल पनि बढिरहेको छ, फिमेलको इन्भल्भमेन्ट। तर मेन च्यालेन्ज भनेको अझै पनि अनइम्प्लोइमेन्ट हो, अन्डर इम्प्लोइमेन्ट हो र स्टिल मिसम्याच हो। भनेको जागिर 500वटा छ अनि पपुलेसन आइरहेको छ 50,000, मिसम्याच भयो नि त, यो समस्या छ। यही कुरा सिम्पली नेपालीमा छ, नेपालको आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको सम्बन्धमा व्याख्या गर्नुहोस् भन्ने क्वेसन छ। यसमा सिम्पल छ, कृषि क्षेत्रमा संलग्न, सेवामा संलग्न, व्यापारमा संलग्न, यही कुरा अन्डर इम्प्लोइमेन्ट, स्किल मिसम्याच र लेबर माइग्रेसनको कुराहरू छ है त। अब explain about labour migration and remittance in Nepal, भर्खर जे भने त्यही क्वेसन आयो। भनेको लेबर माइग्रेट भइरहेछन्, विदेश गइरहेछन् र तिनीहरूले पैसा पठाएको पैसालाई के भन्छन् त? Migration, remittance sorry. Labour migration in Nepal refers to the movement of Nepali workers to foreign countries for employment. किन त employment? Mainly due to limited job opportunities, low income and political instability at home. अब मेजर डेस्टिनेसन कन्ट्रिज यिनीहरूको के हो त? गल्फ नेसन्स जस्तै कतार, युएई, साउदी अरेबिया, मलेसिया है त, अनि South Korea, Japan. A large portion of Nepal's working age population, especially young males, going abroad for manual, semi-skilled or skilled labor. अर्को चाहिँ remittance is the money. Remittance भनेको के हो त? Is the money sent back home by this migrant workers. भनेको जो काम गर्न विदेश जान्छन् तिनीहरूले आफ्नो घरमा पठाएको पैसालाई के भन्छौँ त हामी? रेमिटेन्स भन्छौँ। यो चाहिँ एकदमै नै नेपालको लागि बहुमूल्य सम्पत्ति हो, किनकि यसले देशलाई धानेको छ। देशको एक चौथाइ यानि 23 देखि 25% चाहिँ जिडिपीको चाहिँ रेमिटेन्सबाट आउँछ। यदि रेमिटेन्स नआउने नि देश सकियो। वाइल रेमिटेन्स हेज हेल्प, किन केमा हेल्प गरेछ त? पोभर्टी घटाउनलाई, ओभर डिपेन्डेन्स घटाउनलाई, के अरे लाइफ स्ट्यान्डर्ड इम्प्रुभ गर्नलाई बढाएको छ भने, तर एउटा समस्या धेरै मध्ये एउटा एकदम इम्पोर्टेन्ट समस्या चाहिँ के छ त? विदेशमा रिलाइ गर्ने। अब विदेशीले बाँकाकोले पैसा पठाइहाल्छ नि, यहाँ के भयो त? घरमा 3जना दाजुभाइ छन्, एउटा विदेश जान्छ, एउटाले पैसा पठाउँछ, अरू 2जना सुतेर बस्छ। यो ट्रेन्ड चाहिँ बढ्दो भयो। अनि अर्को चाहिँ सोसल इस्युज, फ्यामिली टुक्रिने, डिभोर्स हुने होइन, ब्रेन ड्रेन बढ्ने, देशको एकदम शिक्षित जनसङ्ख्या बाहिर जाने, इकोनोमिकल भल्नरेबिलिटी बढ्ने, यो समस्या चाहिँ आएको छ। केले गर्दाखेरि? माइग्रेसनले गर्दाखेरि। श्रम आप्रवासन र रेमिटेन्सको विप्रेषणको बारेमा व्याख्या गर्नुहोस्। ल, यसलाई धार्जेले पज गरी गरी पढ्नु होला है त। अब हामी जान्छौँ explain about Nepal's foreign investment. नेपालको फरेन इन्भेस्टमेन्टको बारेमा के के छ त थोरै सर्टमा हामी पढ्छौँ। यो सबै एन्सर मैले सर्टमा ल्याएको छु, किन भन्दाखेरि यति बुझिसकेपछि तपाईँहरूले केही न केही लेख्नुहुन्छ, पास भइन्छ, त्यति नै मात्र हो। फरेन इन्भेस्टमेन्ट भनेको वैदेशिक लगानी, विदेशीले नेपालीमा लगानी गर्ने कुरा। जसले पनि अरू चिजमा लगानी गर्छ केमा, तब त्यसबाट फाइदा आउँछ भने त्यसै लगानी गर्दैन के, यो दान गरेको होइन, यो लगानी गरेको इन्भेस्टमेन्ट हो, डोनेसन होइन। सो विदेशीले नेपालीमा किन लगानी गर्छ? ताकि उसले पैसा कमाओस् हो। यही कुरा foreign investment in Nepal is vital for economic development, specially in sectors like hydro power, tourism, information technology and infrastructure. प्रायः विदेशीले नेपालमा केमा गर्छ त? हाइड्रो पावर। किन? नेपालमा प्रस्पेक्ट नै त्यसको छ, टुरिज्म त्यहीँबाट पैसा आउँछ, इन्फर्मेसन टेक्नोलोजी र इन्फ्रास्ट्रक्चर, जस्तै countries like India, China, Ireland चाहिँ नेपालको लिडिङ इन्भेस्टर्स हुन्। अब to attract more investment, Nepal has introduced reforms like the automatical approval system for investment up to NRP 500 million. नेपालले चाहिँ अलिकति सजिलो बनाउनलाई 500 मिलियनसम्मको इन्भेस्टमेन्टलाई ओपनली एक्सेप्ट गर्ने, ट्याक्स इन्सेन्टिभ्सहरूलाई खुल्ला गरिदिएको छ। सो यस्तो अफरहरू दिएको छ। However, despite high commitments, actual inflow remittance low due to challenges like bureaucratic hurdles, regulatory delays and infrastructure issues. Yet, with continued reform and its natural resources, Nepal holds strong potential for increased foreign investment. नेपालको विदेशी लगानीको बारेमा व्याख्या गर्नुहोस्। जे भर्खर हामीले पढ्यौँ त्यसको नेपालीमा ट्रान्सलेसन छ, मजाले धैर्य गरेर हेर्नु होला। गाह्रो चाहिँ छैन, सिम्पल, मैले जे भने त्यही कुरा नेपालीमा हो, सकिन्छ है त। Elucidate about the agriculture of Nepal and explain its role and current situation. अब एग्रिकल्चरको बारेमा के के छ त्यसको बारेमा एक्सप्लेनेसन हेरौँ है त। Agriculture in Nepal is a foundation sector of the economy and society. नेपालको एग्रिकल्चर भनेको चाहिँ कस्तो सेक्टर हो भन्दाखेरिमा फाउन्डेसन सेक्टर हो। नेपाल कृषि प्रधान देश हो। सो नेपालको कृषि प्रधान हुनुमा मेन भनेको चाहिँ के को निभ हो त भन्दाखेरि एग्रिकल्चरको निभ हो। नेपालको 60% जनसङ्ख्या एग्रिकल्चरमा रिलाइ गर्छन् र जिडिपीकै 1/5 अराउन्ड चाहिँ एग्रिकल्चरबाट आउँछ है, 25% करिब आउँछ। भनेपछि एग्रिकल्चर त नेपालको लिडिङ इन्डस्ट्री हो र यसैले नै देशलाई धानेको छ भन्ने हो भने होइन यो रेमिटेन्सले। अब के हो त एग्रिकल्चरको रोल कसरी भन्दाखेरि पहिलो इम्प्लोइमेन्ट, यो नेपालको सबभन्दा लार्जेस्ट इम्प्लोइमेन्ट प्रोभाइडर हो, स्पेसली इन रुरल एरियाज। जस्तै गाउँतिर त ठुल्ठुलो कम्पनी हुँदैन, गाउँतिर के चिजले रोजगारी दिएको छ भन्दाखेरिमा एग्रिकल्चरले। फुड सेक्युरिटी, यति भनौँ न, हामीले जे काम गर्छौँ के को लागि, बेसिक भनेको खानालाई बाँच्नलाई। एग्रिकल्चर भनेकै खाना बाँच्न हो कि हामीले जतिसुकै ठुलो विकास गरौँ लास्टमा खाने चिज छैन भने त्यो कुनै पनि इन्डस्ट्रीले गर्दाखेरि त्यो चिज टिक्न सक्दैन। So agriculture is the foremost. अर्को इकोनोमिक कन्ट्रिब्युसन, यदि हामीले यी चिजहरूलाई बेच्न सक्यौँ, राम्रोसँग युटिलाइज गर्न सक्यौँ, प्लान्ट एग्रिकल्चरमा प्र्याक्टिस गर्न सक्यौँ भने इकोनोमिक कन्ट्रिब्युसन बढ्छ। र मटेरियल्स हामीले खान्छौँ, चियापत्ती खान्छौँ, चिनी खान्छौँ, डेरी प्रोडक्ट्सहरू खान्छौँ, मोमो पिज्जा जेसुकै खान्छौँ, ती त कुनै न कुनै चिज बन्नलाई त र मेटेरियल्स कहाँबाट आउनु पर्यो? एग्रिकल्चरबाट आउनु पर्यो। सो एग्रिकल्चर भयो। अर्को पोभर्टी रिडक्सन, मेन कोही मान्छे गरिब हुनु भने के हो? खाना लाउनु नपुग्नु हो नि त, अझ लाउनु भन्दा पनि खान नपुग्नु हो नि त। सो पोभर्टी रिडक्सनको बेसिस भनेको के हो त? एग्रिकल्चर। नेपालको अहिले करेन्ट सिचुएसन कस्तो छ? ट्रेडिसनल प्र्याक्टिस, खेतीपाती गर्ने, ट्रेडिसनल प्र्याक्टिस गर्ने, अझै हलो कोदालो नै प्रयोग गर्ने होइन, गोरु प्रयोग गर्ने, साँडे प्रयोग गर्ने, यो त होइन नि त। जमाना कहाँ पुगिसक्यो, कस्तो मसिनेरिजहरू आइसक्यो। सो त्यो प्र्याक्टिस गर्नु पऱ्यो। लो प्रोडक्टिभिटी, प्रोडक्टिभिटी नै लो छ। मैले अघि नै भने एक बिघामा 10 मेट्रिक टन केही उब्जिन सक्छ भने नेपालले जम्मा 1 मेट्रिक टन उब्जाइरहेको छ कि 2 मेट्रिक टन उब्जाइरहेको छ भनेपछि त नेपालमा 5 गुणा 10 गुणा घाटा लागिरहेको छ। अर्को ल्यान्ड फ्रेगमेन्टेसन, इनहेरिटेन्स हुन्छ नि, नेपालमा के भन्छ अंश अंश भन्यो, भागलाखको लागि गऱ्यो, सानसानो सानसानो जग्गा भयो, अनि यति जग्गा चाहिँ के गर्नु भन्दै खेती किसानी नगर्ने, छोडिदिँदै जाने, ल्यान्ड फ्रेगमेन्टेसन भयो। अर्को क्लाइमेट चेन्ज, क्लाइमेट चेन्जले चाहिँ ठुलो अफेक्ट ल्याएको छ। एग्रिकल्चर प्र्याक्टिस नगर्ने अनि क्लाइमेटमा असर गर्छ, हरियाली कम हुन्छ, अक्सिजन कार्बन इमिसन बढ्छ, यही त समस्या हो नि। युथ माइग्रेसन, अब देशकोमा विदेश गइरहेछन्, किन? नेपालमा एग्रिकल्चरको प्रस्पेक्ट नै छैन, बाहिर गइरहेछन्, बाहिर गएपछि के भयो त? एग्रिकल्चर झन् ग्रोथ गर्न सकेन, साइमल्टेनियस प्रब्लम भइरहेको छ। अर्को गभर्मेन्ट सपोर्ट, गभर्मेन्टले सपोर्टै गर्दैन, सब्सिडिज दिने, सपोर्ट गर्ने, इन्सुरेन्स दिने। मानौँ बाढी गयो, बाढी गएपछि त्यो जति घाटा लाग्यो सरकारले के गर्छ, 50,000 दिन्छु, 50,000को त बिउ लागेको छ त्यहाँ, मलको खर्च, जमिन बिग्रेको खर्च, त्यो सबै कसले बिहोर्छ त त्यो? अनि किसानलाई यति वाक्क दिक्क प्याक्क हुन्छ, उसले कामै गर्न छोडिदिन्छ। सो बेसिकली कन्क्लुजन के हो त? नेपाल एग्रिकल्चर चाहिँ नेपालको ब्याकबोन हो, तर we need modernization, investment र technology to unlock its full potential. Enhancing irrigation, market access and agri entrepreneurship is a key for a more productive and sustainable agricultural future. ल, नेपालीमा नेपालको कृषि र यसको भूमि तथा वर्तमान स्थितिबारे व्याख्या गर्नुहोस्। यसलाई हेर्नुहोस्, यसरी बिस्तारै लगेँ मैले। अनि ल जी नम्बर है त। What is land reform? Land reform भनेको के हो? Land reform refers to the process of changing land ownership and distribution to promote equity, improve agriculture productivity and ensure fair access to land for all its citizens. Main goal के हो त ल्यान्ड रिफर्मको? ल्यान्डलेसनेस घटाउने, eliminate feudalistic land holding systems र लिभिङ स्ट्यान्डर्ड्स चाहिँ इम्प्रुभ गर्ने। मेन ल्यान्ड रिफर्मको उद्देश्य के हो त भन्दाखेरिमा ल्यान्डलाई यति राम्रोसँग म्यानेज गर्ने कि सबैले इक्विटेबल पाओस्, गरिबसँग नि ल्यान्ड होस्, धनीसँग नि ल्यान्ड होस्। अभियसली धनीसँग धेरै हुन्छ नै, यो वर्ल्डभरिकै नै इक्जाम्पल हो, जोसँग सम्पत्ति हुन्छ, जो अलिकति प्रोग्रेसिभ हुन्छ उसँग धेरै हुन्छ, तर गरिब पनि त्यसरी चाहिँ बस्न नपरोस् भन्ने ल्यान्ड रिफर्मको अब्जेक्टिभ हो। Key aspect redistribution of land, ल्यान्डलाई फेरि मिलाएर रिडिस्ट्रिब्युट गर्ने। अर्को ल्यान्ड टेन्यर सेक्युरिटी, सेक्युरिटी चाहिँ हुनु पऱ्यो। Land consolidation, so land consolidation भनेको चाहिँ फ्रेगमेन्टेड ल्यान्ड होल्डिङ्सहरूलाई चाहिँ ल्याउने, अनि जुन जुन भागबन्डा भएको जग्गा ल्याउने र अझै इफेक्टिभ इफिसियन्ट प्लट्स बनाउने र एग्रिकल्चर गर्ने। Now मोडर्नाइजेसन अफ ल्यान्ड म्यानेजमेन्ट, जुन ल्यान्ड छ त्यसलाई इफिसियन्टली रजिस्ट्रेसन गर्ने, ल्यान्ड मार्केट गर्ने, क्रेडिट्सहरू दिने, यसरी म्यानेज गर्ने। In Nepal land reforms were introduced with the Land Reform Act of 1964। 1964को land reform एक्टले यो ल्याएको हो। किन त भन्दाखेरिमा fair distribution to agriculture land र च्यालेन्ज के हो त इनइफिसियन्ट इम्प्लिमेन्टेसन, जति ल्याए पनि इम्प्लिमेन्टेसनै नगरिदिएपछि त के काम लाग्यो। अर्को ल्यान्ड फ्रेगमेन्टेसन, अझै भाग लाग्दै जाने र पोलिटिकल इन्स्टेबिलिटी, एउटा पोलिटिकल पार्टीले एउटा डिसिसन ल्याउँछ, अर्कोले अर्कै ल्याउँछ, अनि कुरा मिल्दैन, फेरि झगडा। सो बेसिकली यही नै हो भूमि सुधार भनेको के हो, भूमिलाई राम्रो यसरी सुधार गर्ने कि भूमि सुधार भनेको जमिनलाई राम्रो बनाउने होइन कि त्यो व्यवस्थापन राम्रो गर्ने भन्ने अर्थ हो। यसलाई पज गर्दै पढ्नु होला। अनि अघि मैले जे भने तिनै कुरा हुँ, तर ती कुराले लेख्न चाहिँ सक्नु पर्यो। हामी अब के नम्बरमा जान्छौँ है त। Elucidate the industry and explain its role and current status. Industry भनेको एग्रिकल्चर भनेको अघि के कृषि भयो, अब इन्डस्ट्री भनेको चाहिँ उद्योग, जुन एग्रिकल्चरबाट निस्किन्छ र प्रोडक्ट त्यसलाई चाहिँ म्यानुफ्याक्चर गरेर फाइन प्रोडक्ट निकाल्ने। नेपालको 14% अराउन्ड 14% त्यही 10 देखि 14%को हाराहारीमा इन्डस्ट्रीले ल्याउँछ। यहाँ धेरै पर्छ है, टुरिज्म इन्डस्ट्री नि यहीँ पर्छ, ट्रान्सपोर्टेसन यहीँ पर्छ, सो त्यही भएर 14% भएको हो। अब रोल अफ इन्डस्ट्री एकदम सिम्पल, इकोनोमिक ग्रोथ, देशमा सबभन्दा धेरै पैसा ल्याउन सक्ने भनेको इकोनोमिक ग्रोथ। अर्को इम्प्लोइमेन्ट जेनेरेसन, त्यही कुरामा एग्रिकल्चरले 100 जनालाई जागिर दिन्छ भने सिमिलर स्केलमा चाहिँ इन्डस्ट्रीले 1000 जनालाई दिन्छ क्या। एक्सपोर्ट पोटेन्सियल, नेपालले यदि एग्रिकल्चरमा बढी इनपुट दिन सक्यो भने नेपाल एक्सपोर्टमा पनि अझै राम्रो हुनसक्छ। डाइभर्सिफिकेसन अफ इकोनोमी, इकोनोमीलाई डाइभर्स बनाउँछ इन्डस्ट्रीले, भ्याल्यु एड गर्छ नेपालको इन्डस्ट्रीलाई। अहिलेको इन्डस्ट्री कस्तो छ भन्दा नेपालको म्यानुफ्याक्चरिङ, मोर ओभर म्यानुफ्याक्चरिङ सर्भिसभन्दा पनि प्रोडक्टहरू निकाल्ने अनि under develop compare to other countries होइन, धेरै मास प्रोडक्सन गर्न नसक्ने। अर्को स्मल एन्ड मिडियम एन्टरप्राइज भने नि लार्ज पोर्सन एकदमै धेरै मिलियन टन्स, मिलियन मेट्रिक टन्स त्यस्तो निकाल्ने नै छैनन् लगभग। अनि सानसानो इन्डस्ट्रिज होइन, कटेज इन्डस्ट्रिज यस्तो गर्ने। अनि लार्ज इन्डस्ट्रिज भनेको नेपालको भएको भनेको केही एक दुईवटा हाइड्रो पावर प्रोजेक्ट र सिमेन्ट प्रोडक्सन चाहिँ बढिरहेको छ, अनि त्यही पनि एनर्जी सर्टेज छ, मेसिनरीहरू पुरानो छन् होइन। अर्को एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिज भनेको जस्तै कार्पेट विभिङ, पठाउने चिजमा चाहिँ बढ टाइपको इन्डस्ट्रिज के, यहाँ त्यो प्रड्युस गरेर नेपालमा युज गर्ने भन्दा पनि त्यो चिज प्रड्युस गर्ने र विदेश पठाउने त्यो टाइपको इन्डस्ट्री बढी छ। च्यालेन्जेस, इन्फ्रास्ट्रक्चर र डेफिसिट्स, नेपालसँग इन्फ्रास्ट्रक्चरै छैन, अनि फाइनेन्स छैन, पैसा छैन, लगानी गर्ने मान्छे छैन, पोलिटिकल इन्स्टेबिलिटी छैन, पोलिटिकल इन्स्टेबिलिटी नभइसकेपछि पोलिसिज राम्रो हुँदैन, पोलिसिज राम्रो नभइसकेपछि मान्छे स्टेबल हुँदैन, अनि बिजनेस हुँदैन। सो कन्क्लुजन भनेको चाहिँ नेपालको हाइएस्ट पोटेन्सियल भएको ठाउँ हो, तर राम्रोसँग एड्रेस नभएको हुँदाखेरि चाहिँ नेपालले ग्रोथ गर्न सकेको छैन। नेपालको उद्योगको व्यवसायको बारेमा लेख्नुहोस् भन्दाखेरि त्यही अघिका कुराहरू छ, पोटेन्सियल छ, नेपालले गर्न सक्छ तर गरिरहेको छैन। यसको फाइदा आर्थिक वृद्धि ल्याउँछ, रोजगार सिर्जना गर्छ, निर्यातको सम्भावना बढाउँछ, अर्थतन्त्रको विविधीकरण गर्छ। अहिलेको अवस्था भनिहालेँ, सानसाना चिजमा भुलेको होइन, ठुलो प्रोडक्सन गर्न नसक्ने अनि मास प्रोडक्सनमा गर्न नसक्ने। सेम सिम्पल क्वेसन है, what is home and small industry? सानो इन्डस्ट्री जसले चाहिँ घरमै सुरु भएको अथवा सानो वर्कसपबाट सुरु भएको, एउटा सटरबाट, एउटा पसलबाट होइन, ह्यान्डिक्राफ्ट त्यस्तो पसलबाट सुरु भएको र मास प्रोडक्सन गर्न नसक्ने इन्डस्ट्री। अब यिनीहरूले चाहिँ के गर्छ, लो टेक्नोलोजी युज गर्ने होइन, लेबर इन्टेन्सिभ प्रोसेस हुने, हातबाट बनाउने होइन, लोकल इकोनोमीलाई हेल्प गर्ने हुन्छ। जस्तै के हो त होम इन्डस्ट्री भनेको घरबाट सुरु भएको है, जस्तै ह्यान्डिक्राफ्ट्सहरू, विभिङ्सहरू, फुड प्रोसेसिङहरू। अनि स्मल इन्डस्ट्रिज भनेको चाहिँ स्मल म्यानुफ्याक्चर गर्ने, ठुलो जस्तै चाउचाउ फ्याक्ट्री पनि स्मल इन्डस्ट्री हुनसक्यो, बिग इन्डस्ट्री हुनसक्यो। थोरै प्रड्युस गर्छ स्मल इन्डस्ट्री, धेरै गर्छ बिग इन्डस्ट्री। प्रब्लम के के छ त होम र स्मल इन्डस्ट्रीको? क्यापिटल र फाइनेन्स नै छैन, धेरै लगानी गर्न सके भए त ठुलो इन्डस्ट्री खोलिहाल्थ्यो। अर्को टेक्नोलोजी पुरानो, नयाँमा लगानी गर्न नसकेपछि पुरानो के के छ त्यो खोज्ने, मार्केट नै कम किनकि कम्पिट गर्न सक्दैन, थोरै प्रोडक्सन हुन्छ, इन्फ्रास्ट्रक्चर च्यालेन्जेस होइन, स्टोरेज फेसिलिटिज राम्रो छैन, अनि प्रोडक्सन बढी स्ट्रङ छैन, पावर सप्लाई राम्रो छैन, लेबर सर्टेजेस, थोरै लेबर चाहिने तर धेरै काम गराउने टाइपको लेबर चाहियो, त्यही भएर लेबरको सर्टेज भइरहेको छ। रेगुलेटरी इस्युज, रेगुलेटर राम्रोसँग गर्न सक्दैन, ट्याक्सेसहरू, गभर्मेन्टको इफिसियन्सिजहरू, त्यो चिजहरू काम गर्न नसकेपछि कम प्रब्लम हुन्छ। अर्को कम्पिटिसन फ्रम लार्ज इन्डस्ट्री, अब कुनै एउटा चाउचाउ कम्पनीमा दिनमा 1 लाख चाउचाउ निस्किन्छ, अर्कोको 100वटा, 100वटाको त महँगो हुने भयो, 1 लाख त सस्तो हुने भयो, अनि स्मल इन्डस्ट्री लार्ज इन्डस्ट्रीसँग कम्पिट गर्नै सक्दैन। पोसिबिलिटिज फर ग्रोथ के छ त? एउटा निस मार्केट डेभलपमेन्ट, जस्तै सानसानो मार्केट डेभलपमेन्टलाई ट्राई गर्नुभयो, जस्तै अर्ग्यानिक फुड, अर्ग्यानिक फुडमा त बिग गेम आउनुभन्दा नि सानसानो चिज इन्भल्भ हुनु राम्रो हो नि त। मानौँ कसैले ह्यान्डिक्राफ्ट बनाइरहेछ, तपाईँ आफै सोध्नु न, एउटा मान्छेले एउटा ह्यान्डिक्राफ्ट एक दिनमा बनायो, तर त्यो कम्पनीले एकै दिनमा हजारवटा बनायो, अभियसली राम्रो भइहाल्छ नि एउटा बनाउनेको होइन। गभर्मेन्टको सपोर्ट चाहियो, टेक्नोलोजी राम्रो चाहियो, ग्रोथलाई त लोकल रिसोर्सेसहरूको इनपुट चाहियो, टुरिज्म इन्टिग्रेसन बढ्न पऱ्यो, कोअपरेटिभ र क्लस्टर्सहरूको इन्भल्भमेन्ट बढ्न पऱ्यो। सो बेसिकली कन्क्लुजन भनेको चाहिँ होम र स्मल स्केल इन्डस्ट्रिजले चाहिँ इम्प्लोइमेन्ट दिन्छ, सानो स्केलमा भए पनि लोकल प्रोडक्ट्सलाई प्रमोट गर्छ, तर च्यालेन्जेसहरूलाई चाहिँ हेरेर कहाँनिर लोकल इन्डस्ट्रिज फिट हुन्छ त्यतातिरको प्रोडक्सन चाहिँ बढाउनु पऱ्यो, जताततैको चाहिँ होइन। यो कुरा चाहिँ बुझ्नुपर्छ फेरि। ल, यही कुरा नेपालीमा छ, मजाले व्याख्या गरेको छु, पज गर्दै पढ्नु होला। सिम्पल छ नि कुराहरू, बुझ्दा पनि पुग्छ, सायद सुन्दा पनि हामीले बुझ्छौँ होला है। हजुरहरूलाई के लाग्छ, किनकि सायद मैले एकदम टाइम दिएर यो प्रेजेन्टेसनहरू बनाएको हुन्छु अनि एक्सप्लेन गर्दाखेरि अब पढिरहेको भएर सजिलो चाहिँ लाग्न सक्छ, गाह्रो लाग्न सक्छ। यो समस्याभन्दा पनि तपाईँहरूले भिडियो हेरेर बुझ्नुभयो भने फेरि हेर्नु भने चाहिँ बुझ्नुहुन्छ है त।
र अब चाहिँ एम नम्बर है त। What is medium and large scale industries? Explain its problems and possibilities. So medium and large scale industries भनेको चाहिँ कस्तो इन्डस्ट्रिज भन्दाखेरिमा जुनमा चाहिँ बढी स्केल छ, स्केलेबल छ, जुन चाहिँ अलिक क्यापिटली इन्भेस्ट गर्न सकिन्छ र प्रोडक्सन क्यापेसिटी चाहिँ स्मल स्केल इन्डस्ट्रिजको कम्पेरिजनमा चाहिँ अलिक हाई छ। यिनीहरूमा चाहिँ अलिक धेरै प्रोडक्सन हुन्छ। जस्तो अघि मैले भने नि 10वटा चाउचाउ हुने ठाउँमा अब यहाँ चाहिँ हजारवटा चाउचाउ हुन्छ कि एक मिनटमा। सो यी कुराहरू चाहिँ के भयो त मिडियम र लार्ज स्केल इन्डस्ट्रिज भयो। डेफिनेसन के छ भन्दाखेरिमा typically employs between 20 to 100 people and involves moderate capital investment. भनेको मोडरेट चाहिँ हुन्छ, एकदमै धेरै क्यापिटल इन्भेस्टमेन्ट हुन्छ हुँदैन त्यो भएन, तर ओके अलिकति इन्फ्रास्ट्रक्चरमा अलिअलि टेक्नोलोजीमा चाहिँ यिनीहरूले चाहिँ इन्भेस्ट गर्छन्। अनि त्यसपछि examples include textile mills, small cement plants, furniture म्यानुफ्याक्चरिङहरू चाहिँ हुन्छन्। त्यसपछि लार्ज इन्डस्ट्रिज, अब यसमा चाहिँ 100जनाभन्दा धेरै मान्छेहरू काम गर्छन्, जस्तै स्टिल प्लान्ट्स भयो, सिमेन्ट फ्याक्ट्रिजहरू भए होइन, ठुल्ठुला सिमेन्ट फ्याक्ट्रिजहरू भए होइन, हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट्स भयो जहाँ चाहिँ धेरै मान्छेहरू चाहिन्छ, त्यो लार्ज स्केल इन्डस्ट्रिज भयो होइन। Large scale food processing plants, मैले अहिले जुन चाउचाउ भनिरहेको छु नि त्यो चाहिँ लार्ज स्केल फुड प्रोसेसिङ प्लान्ट्समा पर्छ, फर इक्जाम्पल वाइवाई सिधैलाई होइन। So problem face by medium and large industries, के के छ त यिनीहरूले फेस गर्ने प्रब्लमहरू? पहिलो हो इन्फ्रास्ट्रक्चरल डिफिसियन्सिज, भनेको इन्फ्रास्ट्रक्चरल कन्ट्री वाइजको इन्फ्रास्ट्रक्चर पनि विक छ क्या। जस्तै तपाईँ सम्झिनु न, बुटोलदेखि काठमाडौँको बाटो कति नराम्रो छ, त्यहाँबाट केही चिजहरू इम्पोर्ट गर्नु पऱ्यो अथवा ल्याउनु पऱ्यो भने त्यो चिजले बस त्यो ट्रकमा लिने भाडा अनि त्यो ट्रकले लिने टाइम त्यो त सबै बढ्दै जान्छ नि त। तर त्यहीँनिर बाटो राम्रो भएको भए कति छिटो आइपुग्थ्यो होला त्यो सामान र खर्च पनि कम लाग्थ्यो। अनि बत्ती जाने, इन्कन्सिस्टेन्ट पावर सप्लाई होइन, पावर सप्लाई कन्सिस्टेन्ट छैन, अझै फ्याक्ट्रिजहरूलाई त कम दिएको हुन्छ, यो भयो। ट्रान्सपोर्टेसन इस्युज भनिहालेँ। अर्को ब्युरोक्रेटिक हर्डल्स, कम्पनी रजिस्टर गर्न पनि कति समस्या छ कि, यसो सोध्नु भयो भने ए यो मिलेन त्यो मिलेन, यो पुगेन त्यो पुगेन, यो चिजले समस्या गरेर हुन्छ। अर्को लेबर इस्युज, भनेको बेला भनेको जस्तो मान्छे पाइँदैन। High cost of operation, operation नै हाई छ कि कति धेरै खर्च लाग्छ होइन मान्छेहरूलाई जुटाउन, एजुकेट गर्न अनि काम गराउन। अर्को पोलिटिकल इन्स्टेबिलिटी, पोलिटिकल्ली नै एकदम अनस्टेबल छ नेसन। अनि इन्भाइरोमेन्टल कन्सर्न्स होइन, ठुल्ठुलो इन्डस्ट्रिजहरूलाई चाहिँ दोष लागिरहेको हुन्छ, अनि इन्भाइरोमेन्टल सस्टेनेबिलिटीहरूलाई टेवा पुर्याउनु पर्ने हुन्छ, अनि धेरै प्रब्लमहरूले गर्दाखेरि कति इन्डस्ट्रिजहरू त बन्द पनि हुन्छन्। अर्को dependence on imports, large scale इन्डस्ट्रिजले त्यो कुरा प्रड्युस गर्न हुन्छ जुन इम्पोर्ट गरेर त्यसलाई फाइन गर्छ कि, त्यस्तो पनि भइरहेको हुन्छ। सो यो त बढी प्रफिटेबल अथवा स्केलेबल देखिँदैन नि त। So possibilities for growth and development के के छ त ग्रोथ एन्ड डेभलपमेन्टको पोसिबिलिटिज? पहिलो हो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इम्प्रुभमेन्ट, यानि इन्फ्रास्ट्रक्चरलाई अझै इम्प्रुभ गर्ने, कसरी राम्रो गर्न सकिन्छ त ट्रान्सपोर्टेसन राम्रो बनाउने, फ्याक्ट्रिजहरूलाई इन्डस्ट्रिज टाइमली दिने, टेलिकम्युनिकेसनहरूलाई इम्प्रुभ गर्ने, यो भयो है। अर्को टेक्नोलोजी इनोभेसन, यानि इनोभेसनमा काम गर्ने, टेक्नोलोजीमा काम गर्ने, टेक्नोलोजीहरूलाई अझै इन्हान्स गर्न सक्ने चाहिँ बाटोहरू निकाल्ने, यो भयो। अर्को गभर्मेन्ट इन्सेन्टिभ्स, गभर्मेन्टको इन्सेन्टिभ्सहरूलाई अझै इम्प्रुभ गर्ने, ट्याक्सहरू घटाइदिने, सब्सिडिज दिने होइन, सजिलो लोन दिने, इजी लोन दिने, लोन पर्सेन्टेज कम गर्ने, अनि एक्सपोर्ट पोटेन्सियल बढाउने। के चिजमा चाहिँ नेपालले एक्सपोर्ट बढाउन सक्छ त, के चिजलाई चाहिँ नेपालले एक्सपोर्ट ओरिएन्टेड भएर लार्ज स्केलमा इन्भेस्ट गर्न सक्छ त, त्यो चिजमा लगानी गर्ने। अर्को प्राइभेट सेक्टर इन्भेस्टमेन्ट, यानि प्राइभेट सेक्टरमा चाहिँ कसरी इन्भेस्ट गर्न सक्छ नेपालले, त्यहाँनिर चाहिँ कसरी हामीले क्यापिटलहरू बढाउन सक्छौँ, एक्सपर्टिज बढाउन सक्छौँ, त्यो कुरालाई ध्यान दिने। डाइभर्सिफिकेसन, यानि एउटा चिज मात्र प्रड्युस नगर्ने कि धेरै चिजहरू प्रड्युस गर्ने होइन। मानौँ चाउचाउ मात्र, अहिले चाउचाउको इक्जाम्पल, चाउचाउ मात्र प्रड्युस गरेर मार्केट फिल हुन्छ त? हुँदैन। त्यहाँ बिस्किट चाहियो, कुकिज चाहियो होइन, म्याक्रोनी चाहियो, पास्ता चाहियो, ती चिजहरूलाई पनि हेर्ने कि चिप्स चाहियो। सो बेसिक भनेको चाहिँ डाइभर्सिफिकेसन जाने। अब यो चाउचाउको इक्जाम्पल हो, अब सिमेन्ट छ, मार्बल छ, जताततै इन्भेस्ट गर्ने कि। अर्को सस्टेनेबिलिटी एन्ड ग्रिन इन्डस्ट्रिज। अबको समयमा चाहिँ इन्डस्ट्रिज मात्र बनाउने होइन कि सस्टेनेबल इन्डस्ट्रिज बनाउने, ग्रिन इन्डस्ट्रिज बनाउने, जसले इन्भाइरोमेन्टलाई पनि असर गर्दैन। कन्क्लुजनमा medium and large industries have immense potential to drive economic growth, create jobs and improve technological innovations in Nepal. High potential छ, तर हाउएभर च्यालेन्जेसहरू छन्, जस्तै infrastructure gaps, regulatory issues and high operational cost. यदि यी चिजहरूलाई एड्रेस गर्न सक्ने भने चाहिँ Nepal has a huge potential for being in the industrial development era. So मध्यम तथा भनेको के हो, ठुलो पुँजी भएको, यहीँ चाहिँ परिभाषासहित मजाले पज गरेर टाइम दिएर पढ्नु होला है। ल बिस्तारै लगेँ, त्यस्तो गाह्रो छैन, सामान्य कुरा हो यो त। हजुरहरूले सुन्दा सुन्दै पनि ए यस्तो यस्तो रहेछ भनेर पनि लेख्न सक्नुहुन्छ। तर जाउँ है त अब एन नम्बरमा, explain about air transport in Nepal. नेपालको एयर ट्रान्सपोर्ट कस्तो छ त? हामीलाई थाहै छ, क्र्यास भइराख्ने प्रब्लम छ, प्लेनमा ट्रस्टफुल छैनन् होइन, पुरानो प्लेन छ भनेर कहिले वाइड बन्डे काण्ड, यी कुराहरू छँदैछन्। अब एन्सर चाहिँ कसरी लेख्ने म भन्छु है त। Air transport in Nepal plays a crucial role in connecting the country to both domestic and international destination, specially given Nepal's mountainous terrain and geographical challenges. Air transport चाहिँ नेपालको लागि एकदमै क्रुसियल रोल छ एयर ट्रान्सपोर्टको। किन भन्दाखेरि नेपाल अलिकति माउन्टेनियस रिजन हो, जताततै बाटो बनाउन अप्ठ्यारो हुन्छ। So plane, air transport, helicopter भनेको चाहिँ नेपालको लागि बेस्ट अप्सन हो। It is essential for tourism, trade and connecting remote areas with major cities होइन। डोमेस्टिक एयर ट्रान्सपोर्ट मेजर एयरपोर्ट्सहरू कुन कुन हुन् त भन्दाखेरिमा नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै छ नि त डोमेस्टिक एयरपोर्ट, त्यो भयो। अहिले पोखराको पोखरा इन्टरनेसनल एयरपोर्ट, लुक्ला त वर्ल्डको सबभन्दा स्केरेस्ट एयरपोर्ट भन्छन् होइन, भैरवा भयो, नेपालको भन्दा पनि वर्ल्डकोमै पर्छ, विराटनगर भयो। सो यो भयो। डोमेस्टिक एयरलाइन्सहरू छन् जस्तै Yeti airlines, Shree airlines, Sauri airlines, Buddha air, हामी सुनिरहेको नाम हो होइन। यो चाहिँ टुरिस्टहरूले एकदम युज गर्ने डोमेस्टिक एयरलाइन्सहरू पनि भए। एयर रुट्सहरू नेपालको लगभग लगभग धेरै ठाउँमा एयरपोर्ट छ, कुनै अब जस्तै सोलुखुम्बु जस्तो जिल्लामा त 3-4वटै एयरपोर्ट छ होइन। सो यस्तो कुराहरू भयो। अनि के के छ त भन्दाखेरि लुक्लामा छ, जोमसोममा पनि छ, सिमीकोटमा पनि छ, एकदम दुर्गम दुर्गम ठाउँमा पनि छ। इभन हेलिकप्टर सर्भिसेसहरू पनि छ, जहाँ चाहिँ अब अन्नपूर्ण बेस क्याम्प घुम्न पाइन्छ, अन्नपूर्ण सर्किट घुम्न पाइन्छ। सो यस्तो हेलिकप्टर सर्भिसेसहरू पनि छ। इन्टरनेसनल एयर ट्रान्सपोर्ट पनि छ, यानि इन्टरनेसनल कनेक्टिभिटी पनि छ, जस्तै India, China, Qatar, UAE, Dubai, भनौँ न वर्ल्डको धेरै कन्ट्रिजहरूबाट चाहिँ आउन पाइन्छ। त्यही पनि नेपालले डाइरेक्ट ट्रान्सपोर्ट चाहिँ युरोपियन कन्ट्रिजहरूसँग चाहिँ गर्न सकिसकेको छैन। सो त्यो चाहिँ एउटा कन्सटेन्ट छ, तर पनि बढ्दो रूपमा चाहिँ छ भनेर चाहिँ हेर्न सकिन्छ। अब इन्टरनेसनल कार्गोहरू भयो होइन। च्यालेन्जेस के के छ त भन्दाखेरिमा पहिलो भयो जियोग्राफी एन्ड वेदर। जियोग्राफी र वेदर ठुलो कन्सर्न हो। अर्को सेफ्टी कन्सर्न्स, सेफ्टीहरू लिमिटेड छन् होइन, कन्सट्रेन्ट छन्, ती कुराहरू भयो। अर्को लिमिटेड इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चर एकदम लिमिटेड छ, सोचेको जति छैन, यो भयो। इन्भाइरोमेन्टल इस्युज छ, अनि एयर ट्रान्सपोर्टले एकदमै धेरै कार्बन इमिसन गर्छ र यसले चाहिँ टेम्परेचरलाई, अर्थलाई नै अफेक्ट गरिरहेको कुरा चाहिँ छँदैछ। अर्को पोसिबिलिटिज फर ग्रोथ कहाँ कहाँ छ त भन्दाखेरि ग्रोथको लागि चाहिँ भन्दाखेरि एयरपोर्टमा एकदम ठुलो पोसिबिलिटिज, जस्तै नेपालले बनाएको Gautam Buddha international airport, Pokhara international एयरपोर्टलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नु पर्यो। त्यहाँनिर त्यस्तो राम्रो एयरपोर्ट बनेको छ, महिनामा एउटा इन्टरनेसनल फ्लाइट आउँछ होइन, दिनमा फ्लाइटै हुँदैनन् कति दिन त, डोमेस्टिक पनि राम्रोसँग गर्न सकिरहेको छ। सो यो चिजहरूलाई चाहिँ, यो इस्युजहरूलाई चाहिँ सल्भ गर्नु पर्यो। अर्को हेलिकप्टर एन्ड चार्टर सर्भिसेस, जस्तै नेपालको चाहिँ हेलिकप्टरको सर्भिसेसहरूलाई ग्रोथ गर्ने होइन, चार्टर सर्भिसेसहरू ग्रोथ गर्ने, धनी मान्छेहरू विदेशबाट कोही घुम्न आए अथवा जसले अफोर्ड गर्न सक्छन् तिनीहरूलाई चाहिँ चार्टर सर्भिसेसहरूको व्यवस्था गरिदिने, रिजनल कनेक्टिभिटी बढाउने एसियामा होइन, जस्तै नेपालको साउथ एसिया चाइनासँग इजी ट्रेड राख्ने, इजी ट्रान्सपोर्ट राख्ने, ताकि त्यहाँको मान्छेहरू यहाँ ट्रेड गर्न आउन सकोस्, टुरिज्म गर्न आउन सकोस् है। अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, देशभित्रको इन्फ्रास्ट्रक्चरलाई अझै डेभलप गर्ने होइन, अझै इन्हान्स गर्ने, राम्रो एयर ट्रान्सपोर्ट गर्ने। नेपालको टुरिज्म तब मात्र बढ्न सक्छ जब एयर ट्रान्सपोर्टेसन धेरै राम्रो हुन्छ, त्यो चाहिँ फेरि स्टेटमेन्ट नै हो। कन्क्लुजन, नेपालको हाई कनेक्टिभिटी र हाई पोटेन्सियल छ, बट त्यही जुन च्यालेन्जेसहरू छन्, जस्तै ओल्ड प्लेन्स भयो अथवा इन्फ्रास्ट्रक्चरल प्रब्लम भयो, यी चिज सेफ्टीको प्रब्लम भयो, यी चिजहरूलाई इन्हान्स गर्ने, यी चिजहरूलाई सल्भ गर्ने हो भने चाहिँ Nepal has a huge potential for air transport. Same question and number नेपालीमा छ, पज गर्नुहोस्, पढ्नुहोस्, टाइम दिनुहोस् है, बुझ्नु भएन भने फेरि हेर्नुहोस्, भोलिपटक हेर्नुहोस्, आइ नै हाल्छ। चुनौतीहरू म यहाँ गएर देखाएँ। अब यति भइसकेपछि ल हामी चाहिँ युनिट 4 को पार्ट 1 चाहिँ यहाँ अन्त्य गऱ्यौँ। अब पार्ट 2 पनि चाँडै नै आउनेछ। यो भिडियोलाई माया गरिदिनु होला। यदि यहाँसम्म हेर्नुभएको छ भने अवश्य पनि तपाईँहरू पास चाहिँ मजाले हुनुहुन्छ, त्यसमा दुई मतै छैन, किनकि युनिट 1, 2, 3 र युनिट 4 को पार्ट 1 भ्याइसक्नु भएपछि वेल प्रिपेयर्ड हुनुहुन्छ। पार्ट 2 पनि मजाले हेर्नु होला है त।